अनसनमा डाक्टर गोविन्द केसी, अस्पताल भित्रै अनसन, कति जायज कति नाजायज। समर्थन र विरोधमा बाँडिए चिकित्सक। केसीका मुद्दा होला त सुनवाई? आजको सन्दर्भ। दर्शकहरू नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी उठान गर्दैछौँ डाक्टर केसीको मुद्दा। डाक्टर गोविन्द केसी फेरि अनसनमा बस्नु भएको छ र डाक्टर केसीको अनसनपछि नेपालको राजनीति पनि तरङ्गित भएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। डाक्टर गोविन्द केसीको अनसन पछाडि नेपालको राजनैतिक वृत्तमा मात्र होइन, आम नेपालीहरूमा पनि दुई खालको मानसिकता देखिएको छ। कतिले गोविन्द केसीको अनसनलाई समर्थन गरेका छन् भने कतिले विरोध गरेका छन् र कतिले गोविन्द केसीले उठाएका मुद्दाहरू जायज छन्, तर जुन शैलीबाट अनसन बसेर यो मुद्दाहरू जुन पुरा गराउने, मागहरू पुरा गराउने जुन शैली रोजियो त्यो गलत छ भनिरहेका छन्। आजको सन्दर्भमा आज हामी यही विषयवस्तुमा केन्द्रित रहँदैछौँ। डाक्टर गोविन्द केसीको कुरा गर्दा डाक्टर गोविन्द केसी निस्वार्थ रूपमा जनतालाई अप्ठ्यारो पर्दा विकट गाउँहरूमा, बस्तीहरूमा पुगेर जनतालाई निःशुल्क रूपमा सेवा सुविधा दिने एकजना चिकित्सकका रूपमा परिचित छन्। तर पछिल्लो समय जुन गोविन्द केसीले जुन खालको मुद्दा उठाइरहनु भएको छ र त्यो मुद्दाहरूलाई लिएर नेपालको राजनैतिक वृत्तमा पनि ठुलै खालको चलखेल र तरङ्गित हुने गरेको छ। विशेष गरेर नेपालका राजनीतिक दलहरू पनि डाक्टर गोविन्द केसीको मुद्दामा विभाजित भएको हामीले पाएका छौँ। एउटा राजनीतिक दलले गोविन्द केसीको मुद्दालाई समर्थन गरेको छ भने अर्कोले विरोध गरेको छ र केहीले वेट एन्ड सी अर्थात् पर्ख र हेरको नीति लिएको पनि हामीले देख्न पाइरहेका छौँ। त्यसैले डाक्टर गोविन्द केसीले अहिले पछिल्लो समय जुन मुद्दा उठाइरहनु भएको छ त्यो मुद्दाको विषयमा के होला त? उहाँले जुन मुद्दाहरू, जुन मागहरू राखेर हिजोबाट अनसन सुरु गर्नुभएको छ त्यो अनसन के यसपटक प्रभावकारी हुन्छ र उनले आठौँ पटक बसेको यो मुद्दाले जुन यो अनसन छ, यो अनसनले उहाँको मुद्दा सुनवाई हुन कति धेरै सहयोग गर्ने हो वा होइन? एउटा व्यक्ति ज्यानको बाजी राखेर चिकित्सा क्षेत्रमा सुधारको अपेक्षा गर्दै अनसनमा बसिरहेको छ र यो अनसनमा बसेको व्यक्ति एउटा यस्तो व्यक्तित्व हो जो व्यक्तिले नेपालको चिकित्सा क्षेत्रमा धेरै ठुलो योगदान गरेको छ। त्यस्तो व्यक्ति आज अनसन बस्नुभएको छ र त्यो अनसन बसिसके पछाडि नेपालको राजनीतिक वृत्तमा पनि एक खालको तरङ्ग देखिएको छ। सामाजिक सञ्जालहरूमा पनि हामीले हेर्ने हो भने डाक्टर गोविन्द केसीको समर्थन र विरोधमा धेरै खालका टीका टिप्पणीहरू हामीले देख्न सक्छौँ। तर गोविन्द केसीले जुन जसरी अनसन बसिरहनु भएको छ त्यसबाट के नेपालमा अहिले जुन खालका समस्याहरू देखेका छन् चिकित्सा क्षेत्रमा र जुन खालका मुद्दाहरू उहाँले उठाइरहनु भएको छ के त्यो मुद्दा सुनवाई होला त? र जुन खालको मुद्दा उठाउने क्रममा उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने सम्मको प्रस्तावलाई यो अहिलेको अनसनमा उहाँले बुँदाका रूपमा समावेश गर्नुभएको छ। त्यसैले यो पटकको अनसन अघिल्ला अनसनहरूभन्दा अलिकति पृथक पनि यस मानेमा छ। अघिल्ला पटक उहाँले चिकित्सा क्षेत्रको मात्रै मुद्दाहरूलाई उठाएर आफ्नो अनसन जारी राख्नुभएको थियो भने अहिले यो मुद्दामा अलिकति चेन्ज भएको छ र केही मुद्दाहरू, केही बुँदाहरू थपेका छन्। यही बुँदाहरूमा उहाँले आफ्ना मागहरू अगाडि सार्नु भएको छ। अब गोविन्द केसीको अनसन बसिसकेपछि उहाँले त्रिवी शिक्षण अस्पतालमा अनसन बसिसकेपछि उहाँको समर्थन र विरोधमा नारा जुलुस अस्पतालभित्रै भए। डाक्टर गोविन्द केसीले अस्पतालभित्र अनसन बस्न पाइँदैन भनेर एउटा पक्षले नारा जुलुस गर्दै अस्पतालभित्रै केही बेर सेवा अवरुद्ध गराए र एउटा पक्षले डाक्टर केसी गोविन्द केसी जिन्दाबाद भनेर पनि नारा जुलुस त्रिवी शिक्षण अस्पतालभित्र गरे। यही सन्दर्भमा आजको सन्दर्भ हामीले प्रस्तुत गरिरहेका छौँ कि डाक्टर गोविन्द केसीको जुन अनसन र उहाँले उठाउनु भएको मुद्दा र नेपालको राजनीतिक वृत्तले यसलाई कसरी बुझेको छ र यो मुद्दाहरू सम्बोधन गर्नका लागि आगामी दिनहरूमा कसरी पाइला चाल्न सक्छन् वा सक्दैनन् र यो आठौँ पटकको मुद्दा जुन अनसन छ यो पनि कतै अघिल्ला सातौँ पटक भएका अनसनहरू जस्तै प्रकारको त हुने होइन।
भन्ने खालको एउटा आशंका पनि एकातर्फ छ भने अर्कोतर्फ डाक्टर गोविन्द केसीले जुन खालका बुँदाहरू राखेर चिकित्सा क्षेत्रमा एउटा सुधारको अपेक्षा गर्नुभएको छ त्यसलाई केहीले सराहना पनि गरेका छन्। र कार्यक्रमको सुरुवातमा हामी डाक्टर गोविन्द केसीले अनसन बस्ने क्रममा हिजोबाट जुन अनसन सुरु गर्नुभयो त्यो अनसन बस्ने क्रममा उहाँले केही बुँदाहरू सहित पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यसको केही झलक हामी यहाँहरूलाई प्रस्तुत गर्छौँ र त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ। अनसनमा डाक्टर गोविन्द केसी, अस्पताल भित्रै अनसन, कति जायज कति नाजायज। समर्थन र विरोधमा बाँडिए चिकित्सक। केसीका मुद्दा होला त सुनवाई, आजको सन्दर्भ।
वरिष्ठका आधारमा पहिला पनि त राजनीतिक भागभन्डाबाटै आएर यो संस्थालाई धराशायी बनाइदिए। त्यसपछि हामीले आन्दोलन गरिसकेपछि वरिष्ठको आधारमा चाहिँ अब यहाँका पदाधिकारीहरू चाहिँ नियुक्ति भए। त्यसपछि सुधारको कार्यक्रम आइरहेको थियो। त्यसपछि तैपनि के छ भनेदेखि नि राजनीतिक दल नेताहरूदेखि लिएर यी यसलाई के अरे चाहिँ के अरे नेता बादशाहहरूले चाहिँ यो चाहिँ आफ्नो स्वार्थ पुरा गर्नलाई दबाब दिएर बेला बेलामा चाहिँ राजीनामा दिन बाध्य बनाउँदो रहेछ। र के छ भनेदेखि वरिष्ठको आधारमा तुरुन्तै डिन नियुक्ति हुनुपर्छ। अबको शैक्षिक सत्रदेखि मेरिटमा आधारित भर्ना शुल्क र सिट सीमा लगायतका बुँदाहरू कडाइका साथ कार्यान्वयन हुने व्यवस्था गरियोस्। सरकारी शिक्षण संस्थाहरूमा निःशुल्क स्नातकोत्तर गर्न चिकित्सकहरूका लागि अध्ययनपछि अनिवार्य करारको अवधि 2 वर्ष कायम गर्दै कार्यविधिमा सुधार गरियोस्। अनि विश्वविद्यालयमा पदाधिकारी नियुक्तिमा राजनीतिक भागबन्डा अन्त गर्न शिक्षा मन्त्रीको सट्टा दलीय सम्बद्धता नभएका विज्ञको नेतृत्वमा सर्च कमिटी बनाउने कानुनी व्यवस्था गरियोस्। यो पहिले सम्झौता भइसकेको यो सबै। अनियमितता र भ्रष्टाचारमा मुछिएका आयोग र त्रिवीका पूर्व पदाधिकारीमाथि तत्काल छानबिन र कारवाही गरियोस्। श्मशान घाटको साथी, श्मशान घाटको चाहिँ माथि होला भने के अरे मृत्यु डरले खुला बस्नु होइन, सबैजना कोही बोल्दैन, त्यस्तै हो त्यो। जबरजस्ती के छ भनेदेखि उसले कसैले बोल्यो भनेदेखि म कारवाही गर्छु भनिसकेपछि त त्यही त चलिरहेको छ, कसैको सत्ता चलिरहेको छ, निर्दलीयको सत्ता चलिरहेको छ, ओलीजीको सत्ता चलिरहेको छ। यहाँ त्यो मात्रै होइन, यहाँ हेर्नुहोस्, यहाँ यो हस्पिटलमा चाहिँ के अरे डक्टर विद्यार्थीहरूलाई पनि कारवाही गर्छु भनेर तर अहिले जब चाहिँ म के अरे उसको लागि पनि माफी लाउनुपर्छ भनेर सम्झौता भनिसकेपछि गर्नु होला कि यो दुईको प्रोजेक्ट गरेर अरू नपर्छ, यति महत्त्वपूर्ण छ कि महत्त्व छ। त्यस कारणले गर्दा अरू मागहरू पनि यो तपाईँहरूले।
अनसनमा डाक्टर गोविन्द केसी, अस्पताल भित्रै अनसन, कति जायज कति नाजायज। समर्थन र विरोधमा बाँडिए चिकित्सक। केसीका मुद्दा होला त सुनवाई, आजको सन्दर्भ। डाक्टर गोविन्द केसीले विभिन्न मागहरू राखेर अनसन सुरु गर्नुभएको छ र म दर्शकहरूलाई एउटा डाक्टर गोविन्द केसीले अनसन बस्ने क्रममा जुन अहिले केही बुँदाहरू सहित अनसन बस्नुभएको छ त्यो बुँदाहरूको बारेमा म एउटा दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, जसमा चिकित्सा शिक्षा ऐनको मस्यौदामा निम्न सुधारहरू गरेर संसदको यही अधिवेशनबाट पारित गरियोस् भनेर उहाँले आमरण अनसनको पहिलो नम्बर बुँदामा यो कुरा गर्नुभएको छ। र त्यसमा छ सबै सरकारी शिक्षण संस्थाहरूको आर्थिक भार सरकारले बेहोर्दै 3मा सबै सिट निशुल्क गर्ने, सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने, काठमाडौँ उपत्यकामा आउँदो 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ सम्बन्ध नदिने, मनसाय पत्र पाएकाहरूको मनसाय पत्र नवीकरण नगर्ने, अधिकतम शुल्क र सिट यो वर्ष शिक्षा मन्त्रालय, विश्वविद्यालयहरू र मेडिकल काउन्सिलले निर्धारण गरे चाहिँ हुने व्यवस्था गर्ने, आगामी शैक्षिक सत्रदेखि केन्द्रीय प्रवेश परीक्षा लिने व्यवस्था गर्ने र त्यसका लागि आयोगले हाल प्रवेश परीक्षा लिइरहेका निकायहरूसित समन्वय गर्ने भनेर 1 नम्बर बुँदाका सब बुँदाहरू गरेको छ भने त्यस्तै 2 नम्बरमा उहाँले आफ्नो र आफन्तको निहित व्यापारिक स्वार्थका लागि समग्र सुधारको प्रक्रिया अवरुद्ध पारेका, भ्रष्टहरूलाई संरक्षण दिएका र अरूलाई ब्ल्याकमेलिङ गरिरहेका तथा कार्यक्षेत्र नागेर काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षामा हस्तक्षेप गर्न लगाएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि तत्काल संसदले महाभियोगको प्रक्रिया अगाडि बढाओस्। साथै मेडिकल शिक्षाको अनियमिततामा संलग्न तथा पारिवारिक स्वार्थका लागि पदीय मर्यादा विपरीत काममा प्रमुख आयुक्तसँगै संलग्न आयुक्त राजनारायण पाठकमाथि पनि महाभियोगको प्रक्रिया अगाडि बढाइयोस् भनेर उहाँले 2 नम्बर बुँदामा भन्नुभएको छ भने 3 नम्बर बुँदामा माथिमा प्रतिवेदनको सुझाव विपरीत काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी हाल संसदमा विचाराधीन विधेयक तत्काल फिर्ता गरियोस्। साथै चिकित्सा शिक्षा नीति आउन नदिने तर आफ्नो पदीय अधिकार दुरुपयोग गरेर निहित स्वार्थका लागि सो प्रतिष्ठान सम्बन्धी विधेयक पारित गर्न खोज्ने सांसदहरूमाथि समेत कानुनी प्रक्रिया बमोजिम छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढाइयोस् भनेर 3 नम्बरमा भन्नुभएको छ भने चौथो नम्बर बुँदामा विगतमा भएका अन्य सम्झौता कार्यान्वयन गरियोस् भन्ने छ र विगतमा भएका अन्य सम्झौताहरूमा जस्तो त्रिवी शिक्षा चिकित्सा शास्त्र अध्ययन संस्थानमा तत्काल वरिष्ठताका आधारमा डिन नियुक्त गरियोस्, अबको शैक्षिक सत्रदेखि मेरिटमा आधारित भर्ना शुल्क र सिट सीमा लगायतका बुँदाहरूमा कडाइका साथ कार्यान्वयन हुने व्यवस्था गरियोस्, सरकारी शिक्षण संस्थाहरूमा निशुल्क स्नातकोत्तर गर्ने चिकित्सकहरूका लागि अध्ययनपछि अनिवार्य करारको अवधि 2 वर्ष कायम गर्दै कार्यविधिमा सुधार गरियोस्, विश्वविद्यालयमा पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा अन्त्य गर्न शिक्षा मन्त्रीको सट्टा दलीय सम्बद्धता नभएका विज्ञको नेतृत्वमा सर्च कमिटी बनाउने कानुनी व्यवस्था गरियोस्, अनियमितता र भ्रष्टाचारमा मुछिएका आइओएम र त्रिवीका पूर्व पदाधिकारीहरूमाथि तत्काल छानबिन र कारवाही गरियोस् भन्ने मागहरूसहित डाक्टर गोविन्द केसी अहिले आमरण अनसनमा बसिरहनु भएको छ र यो आठौँ पटक उहाँले जुन अनसन बसिरहनु भएको छ, यो अनसन बस्ने क्रममा अहिले त्रिवी शिक्षण अस्पतालमा एक खालको माहौल देखिएको छ। त्यो माहौल कस्तो छ भन्दाखेरि समर्थन र विरोध गर्नेहरूले नारा जुलुस नै गर्न थालेको स्थिति अहिले त्रिवी शिक्षण अस्पतालमा छ र डाक्टर गोविन्द केसीले अनसन बस्ने लगत्तै उहाँको समर्थनमा जो व्यक्तिहरू जसरी त्रिवी शिक्षण अस्पतालमा उपस्थित हुनुभएको थियो उहाँहरूको धारणा र उहाँहरूको अवस्था के थियो त्यो हामी यहाँहरूलाई देखाउँछौँ र त्यस पछाडि फेरि हामी आजको सन्दर्भलाई जोड्दैछौँ। अनसनमा डाक्टर गोविन्द केसी, अस्पताल भित्रै अनसन, कति जायज कति नाजायज, समर्थन र विरोधमा बाँडिए चिकित्सक। केसीका मुद्दा होला त सुनवाई, आजको सन्दर्भ।
हामी 5 जनाको टोली पठाउनु भएको थियो। त्यसमा म आफै त्यस पछाडि नेसनल रेजिडेन्ट डक्टर्स एसोसिएसनको अध्यक्ष डाक्टर विक्रम महर्जन, नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीको अध्यक्ष स्नेह बन्धु रेग्मी र दुईजना विद्यार्थीहरू सुमन आचार्य र बद्री अर्याल, हामी 5 जनाको टोली गएको थियो। उहाँ चाहिँ प्रधानमन्त्रीज्यूसित एकछिन छोटो भेटघाट मात्रै भयो। त्यस पछाडि स्वास्थ्य मन्त्री अनि कानुन मन्त्री र प्रधानमन्त्री सल्लाहकार विष्णु भूषालज्यू उहाँहरूसँग कुराकानी भयो एकछिन। र त्यो कुराकानी चाहिँ केमा केन्द्रित भयो भने उहाँहरूले जुन बुँदा नम्बर 1 राष्ट्रिय चिकित्सा शिक्षा ऐनको जुन प्रक्रिया छ त्यसको बारेमा चाहिँ हामीले गम्भीर तरिकाले यसलाई अगाडि बढाइरहेछौँ। त्यो चाहिँ शिक्षा मन्त्रालयले सुरु गरेर पहिला त्यो मस्यौदा बनाउने समितिले प्रधानमन्त्रीलाई ह्यान्डओभर गरेको थियो। अनि उहाँले चाहिँ शिक्षा मन्त्रालयमा फरवर्ड गरेर त्यहाँबाट स्वास्थ्य आएर त्यहाँबाट कानुन मन्त्रालय आएर आजबाट अनि क्याबिनेटमा आएको छ, यतिसम्म प्रगति भएको छ भनेर सुनाउनु भयो। तर त्यसको अझै पनि थुप्रै स्टेपहरू चाहिँ बाँकी नै रहेछ। अनि यसमा प्रगति भइराखेको छ। अनि यो भयो भने चाहिँ बुँदा नम्बर 3 र 4 सरको जुन छ त्यो चाहिँ मोटामोटी यसले सम्बोधन गर्छ होला भन्ने हामीलाई लागेको छ। त्यसो हुँदा चाहिँ सकभर सरलाई चाहिँ अनसन नबस्न अनुरोध गरिदिनु होला भन्ने उहाँहरूको मेसेज थियो। अनि प्रधानमन्त्रीज्यूले पनि के अरे सकभर हामी गर्न पर्ने मिल्ने कामहरू चाहिँ अनसन दिनै बस्छौँ, उहाँले त्यो पहिला सरलाई भेट्दा पनि भन्नुभएको थियो, सकभर त्यसो हुँदा अनसन चाहिँ नबस्न नलगाउनु भन्नुभएको थियो। त्यस पछाडि हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले बुझ्यौँ, यो कुरा गरेर हामी सरलाई अपडेट गर्छौँ अनि त्यस पछाडि के हुन्छ भनेर त्यति धेरै दोहोरो कुरा नभइकन यसमा चाहिँ एउटा खास 2 नम्बर बुँदामा विषय प्रवेश पनि भएन, कुराकानी भए पनि हामी त्यो भित्र जाँदैनौँ भन्ने कुरा भएपछि अनि त्यस पछाडि हुन्छ हामी यति म्यासेज लिएर सरकार जान्छौँ भनेर।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामीले उठान गरेको विषयवस्तु हो डाक्टर गोविन्द केसीको अनसन र त्यसपछि नेपालको चिकित्सा क्षेत्रमा मात्र नभई नेपालको राजनीतिक वृत्तमा पनि जुन खालको एउटा तरङ्ग देखा परेको छ र आम नेपाली जनता पनि दुई भागमा विभाजित भएको जस्तो अवस्था देखिएको छ। कतिले डाक्टर गोविन्द केसीको अनसनलाई जायज ठहर गरिरहेका छन् भने कतिले नाजायज भनिरहेका छन् र चिकित्सा क्षेत्रमै पनि डाक्टरहरू नै पनि विभाजित भएको अवस्था हामीले देखिरहेका छौँ। डाक्टर गोविन्द केसीले त्रिवी शिक्षण अस्पतालमा हिजोबाट अनसन सुरु गर्दा त्यही अनसन स्थलमै पनि समर्थन र विरोधमा उत्रनेहरूको जमात देख्दा यो मुद्दा कतै आगामी दिनमा कसरी अगाडि बढ्ने हो, यसले कुनै राजनीतिक रङ लिने होइन त होइन वा या अन्य कुनै ढङ्गबाट यो अगाडि बढ्ने हो भन्ने खालका आशंकाहरूको पनि देखेका छन्। र यसै सन्दर्भमा अब डाक्टर गोविन्द केसीले उठान गरेका मुद्दा नेपालको चिकित्सा क्षेत्र र स्वास्थ्य क्षेत्रमा जुन खालको सुधारको अपेक्षासहित उहाँले विगतदेखि नै अनसन बसिरहनु भएको छ, यही सन्दर्भमा केन्द्रित रहेर आजको सन्दर्भ हामीले प्रस्तुत गरेका छौँ। र यही सन्दर्भमा कुराकानी गर्नका लागि अहिले हामीले स्टुडियोमा तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ र तीनजना अतिथिसँग हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि आज हामीसँग तीनजना अतिथि हुनुहुन्छ। डाक्टर वंशीधर मिश्र, पूर्व मन्त्री तथा सांसद, त्यस्तै डाक्टर रमेश ढकाल हुनुहुन्छ, प्रवक्ता, राष्ट्रिय चिकित्सक सङ्घका प्रवक्ता हुनुहुन्छ र अर्का हाम्रा अतिथि हुनुहुन्छ दिनेश त्रिपाठी, उहाँ कानुनविद तथा अधिकारकर्मी हुनुहुन्छ।
नमस्ते।
उहाँहरू तपाईँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले डाक्टर वंशीधर मिश्रबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। डाक्टर गोविन्द केसीको अनसन
हजुर,
को तपाईँ समर्थक कि विरोधी?
उहाँको अनसनको समर्थन गर्नै सकिँदैन। त्यो समर्थन गर्नु भनेको राष्ट्रको अहितलाई, नोक्सानलाई समर्थन गर्नु हो, राष्ट्रघातलाई समर्थन गर्नु हो। अनसन गर्ने उहाँको डेमोक्रेटिक अधिकारलाई चाहिँ नि त अब त्यो अधिकारै हो, तर त्यसको दुरुपयोग जुन गर्नुभएको छ कानुनको विरुद्ध, त्यही अनसन स्थलको जुन उहाँको छनौट छ, त्यो निषेधाज्ञा जारी गरेको छ सिडिओ कार्यालयले, त्यसपछि सर्वोच्चको चाहिँ नि समेत अर्डर छ र त्यसो भएको हुनाले अनसन गर्न अब पाइने अधिकार उहाँको रह्यो, त्यसको चाहिँ नि अब डेमोक्रेटिक राइटको हिसाबले सम्मान गर्छु। तर जुन उद्देश्यका लागि उहाँले पटक पटक अनसन गर्दै आउनुभएको छ र जुन खालको यो नाटक देखिएको छ र जुन खालको असर भयो यो नाटकले, अर्थात् अहिले नै थोरै थुप्रै नोक्सान भइसक्यो, भविष्यमा पनि चाहिँ यसले उहाँले उठाएको चाहिँ मुद्दा चाहिँ जनतालाई सर्वसुलभ स्वास्थ्य इत्यादिका कुरा हुन्, ठ्याक्कै त्यसको विपरीत असर परिरहेको प्रत्यक्षै छ, प्रमाणित भएको छ। यस्तो कुरामा गोविन्द केसीजीको लहरको, जिदको, अनसनको चाहिँ नि समर्थन गर्नुपर्ने त कुनै कारणै छैन। म यसको चाहिँ अत्यन्त विपक्षमा छु र बडो विनम्रतापूर्वक यो सही होइन, यसको अलिकति विश्लेषण गरेर मात्रै समर्थन विरोधमा उत्रौँ है भनेर म तपाईँको लोकप्रिय माध्यमबाट निवेदन पनि गर्न चाहन्छु।
मैले दिनेश त्रिपाठीजीलाई सोध्न चाहेँ, तपाईँ डाक्टर गोविन्द केसीको अनसनको समर्थक कि विरोधी?
मेरो विचारमा डाक्टर गोविन्द केसीले जुन मुद्दाहरू उठाउनु भएको छ त्यो मुद्दा हामी सबैले फिल गरिरहेकै मुद्दाहरू हुन्। किनभने आज जुन चिकित्सा क्षेत्रको जुन अवस्था छ, जुन त्यसमा व्यथितिहरू छ, जनताले एउटा गुणस्तरीय जुन चिकित्सा सेवा उपलब्ध हुन पाएको छैन र यसको ओभर कमर्सियलाइजेसन भएको देखिन्छ। जबकि र खास गरी चिकित्सा जुन शिक्षा छ त्यसको पनि ओभर कमर्सियल, अति व्यापारीकरण भएको देखिन्छ र त्यो गर्न मिल्दैन। किनभने मेडिकल एजुकेसन पनि एउटा कमन म्यानको रिचमा हुनुपर्छ, विद्यार्थीलाई उसको मेरिटको आधारमा त्यसमा एक्सेस हुनुपर्छ। अर्को कुरा के छ भने जुन एउटा एकदमै यो मसरुम ग्रोथहरू भइरहेको छ, यो जुन मेडिकल युनिभर्सिटिजहरूको मापदण्डै नपुर्याइकन, त्यो चाहिँ के छ भने त्यसको एउटा इफेक्टिभ मोनिटरिङ हुनुपर्छ। र उहाँले एउटा जुन प्रश्न अर्को पनि उठाउनु भएको छ, जुन यो लोकमान सिंह कार्की जुन अख्तियारका प्रमुख छन्, त्यसको बारेमा उहाँले गम्भीर मुद्दाहरू उठाउनु भएको छ। किनभने जुन किसिमको एउटा असंवैधानिक तरिकाले लोकमान कार्कीलाई अख्तियारको प्रमुख बनाइयो, त्यो आफैमा एउटा विधिको शासनको त्यो एउटा उल्लङ्घन थियो र ब्याकडोरबाट बनाइयो। अहिलेसम्म पनि उहाँलाई चाहिँ के छ भने उहाँलाई पार्लियामेन्टमा प्रस्तुत गरिएको छैन, संसदीय उहाँको सुनवाई भएको छैन। हिजो पो पार्लियामेन्ट थिएन, तर पार्लियामेन्ट जब अस्तित्वमा आयो अनि किन उहाँलाई चाहिँ के छ भने पार्लियामेन्टमा हेरिङ भएन, किन त्यो एउटा त्यो प्रोसेसलाई छलियो?
भन्दाखेरि र उहाँले गर्नुभएका जुन क्रियाकलापहरू छन् र वास्तवमा के छ भने अहिले उहाँले टेक ओभर लिए जस्तो भन्नुहोस् न, अस्ति उहाँले इक्जामै उहाँले लिइदिनु भयो। आइजिब के छ भने उहाँ चाहिँ एउटा कार्यकारी प्रमुख हो। आइजिब के छ भने युनिभर्सिटीको उहाँ चाहिँ इन्स्टिट्युसनलाई चाहिँ के छ भने अन्डरमाइन गरेको देखियो। त्यस कारण के छ भने यो एब्युज अफ अथोरिटी जुन संविधानले परिकल्पना गरेको छ त्यसको एब्युज गर्ने अधिकार चाहिँ के छ भने कसैलाई पनि छैन।
कसैलाई पनि छैन।
त्यस कारण मेरो विचारमा यो गोविन्द केसीजीले जुन उठाउनुभएका जुन मुद्दाहरू हुन्, उहाँले चाहिँ के छ भने एउटा भ्रष्टाचारको खिलाफमा उठाउनु भएको छ, जुन दण्डहीनताको विरुद्धमा उठाउनु भएको छ, जुन किसिमको अराजकता देखिन्छ, एउटा के छ भने मेडिकल कलेजेसहरू खोल्नु पर्यो, तर के हो भने त्यसको एउटा मापदण्ड हुनु पर्यो। त्यसको मोनिटरिङ
तपाईँ डाक्टर गोविन्द केसीले अहिले जुन अनसन बसिरहनु भएको छ त्यसको तपाईँ समर्थक
हो। उहाँले एउटा नन भायोलेन्ट तरिकाले, एउटा चाहिँ पिसफुल तरिकाले आफ्नो चाहिँ विरोध दर्ज गर्दै हुनुहुन्छ र वास्तवमा मलाई लाग्छ उहाँलाई हामीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
डाक्टर रमेश ढकाल, तपाईँको विचारमा डाक्टर गोविन्द केसीले अनसन बसिरहनु भएको छ, तपाईँ एउटा चिकित्सा क्षेत्रमा लामो समयदेखि काम गरिरहेको व्यक्ति भएको कारणले पनि भन्छु, डाक्टर गोविन्द केसीको अनसन जायज कि नाजायज? अथवा तपाईँ समर्थक कि?
यसलाई कसरी लियौँ भने हामीले डाक्टर गोविन्द केसी आफैमा कस्तो व्यक्ति हो भनेर एउटा मूल्याङ्कन गरौँ। एक नम्बर कुरा, जो पटक पटक अनसन बसेर यो 8औँ कि 9औँ पटक अनसन बस्दै हुनुहुन्छ होइन, के का लागि भन्ने कुरा छ कि यो मुलुकमा विधिको शासन भएन, स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका गडबडीहरू हुन थाले, त्यसलाई चाहिँ ठिक पार्छु, यो विधिको शासनले ठिक पार्न सकेन म लाग्छु भनेर। जस्तो इन्डियामा पनि लोकपाल विधेयक पास गर्नलाई अन्ना हजारे अनसन बस्नु परेको थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चिकित्सा क्षेत्रमा एकदम व्यथिति छ, त्यो व्यथितिको अन्त्यको लागि भन्नुहुन्छ भने एकदम जायज छ अनसन हेर्नुहोस्, किनभने राज्यले गर्नुपर्ने काम उहाँले इनिसिएसन लिइरहनु भएको छ एउटा व्यक्तिले। अर्को कुरा के भन्दाखेरि लोकतन्त्रमा अनसन बस्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ र राज्यले हिजो पनि यो वार्तामै छ हेर्नुहोस्, म त अहिले पनि के भन्छु भने तुरुन्तै हाम्रो प्राइम मिनिस्टर केपी ओली हुनुहुन्छ होइन, उहाँलाई तुरुन्तै यो वार्ताबाट तुरुन्तै समस्या समाधान गर्नुहोस्, नत्र यो स्थिति भयावह हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो समर्थक र विरोध भन्दा पनि उहाँका नीतिगत कुराहरूको हामी समर्थनमा छौँ हेर्नुहोस्।
मैले डाक्टर बंशीधर मिश्रलाई मैले यही कुरा भन्छ, जस्तो तपाईँले चाहिँ तपाईँहरू यति धेरै एग्रेसिभ हुनुपर्ने कारण तपाईँ पनि एउटा चाहिँ चिकित्सा क्षेत्रसँग आबद्ध र नेपालका डाक्टरहरू एउटा चिकित्सा क्षेत्रको सुधारको अपेक्षा गरेर कसैले चिकित्सा क्षेत्रमा सुधारको अपेक्षा गर्नु नाजायज हो र?
हजुर हजुर, बिल्कुल जायज हो।
अनि उहाँले गरेको कुरा कहाँनिर चाहिँ तपाईँको चिकित्सा क्षेत्रको सुधारमा छैन त्यो चाहिँ भनिदिनुहोस् न।
कति राम्रो कुरा गर्नुभयो, यहाँ अरूले पनि राम्रो कुरा उठाउनु भएको छ अघि। जस्तै के छ भने नि, चिकित्सा क्षेत्रको सुधार गर्नुपर्छ, सबैलाई तपाईँको सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ, चिकित्सा शिक्षालाई सबैको पहुँचमा ल्याउनुपर्छ भन्ने कुराहरूको कसैले विरोध गर्न सक्छ? त्यो त गर्नै नहुने कुरा हो नि। पहिलो कुरा त के छ भने यस्ता कुराहरूको लागि वास्तवमा अनसन गरिराख्नुपर्ने हो कि होइन भन्ने कुरा आउँछ। उहाँको अनसनको यी यावत कुराहरू रेगुलर सुधार गर्ने धेरै तरिकाहरू छन् र त्यो क्रमशः सुधार हुँदै पनि आएको छ। हिजोको दिन बमोजिम त छँदै छैन। आज चाहिँ के छ भने विविध कारणले गर्दा यति धेरै संयन्त्र छ, यो चिकित्सा शिक्षाकै क्षेत्रमा पनि काउन्सिल छ। उहाँले भने जस्तै के छ भने कसैले चाहिँ नि युनिभर्सिटीले मात्रै गर्न सक्दैन, युनिभर्सिटीले स्वीकृति एप्लिकेसन दियो भने पनि उसले खोल्न पाउँदैन, काउन्सिल पनि छ। त्यति मात्रै छैन, अहिले उहाँले भन्नुभयो अख्तियार आफै गएर जाँच लिइदिन्छ, अख्तियारले सिधै मान्छेलाई लगेर थुनिदिन्छ। यति चाहिँ खालको संयन्त्रहरू यहाँ छ। त्यति मात्र होइन, हाम्रै अगाडि प्रमाण छ। हिजोको दिनमा जानकी मेडिकल कलेज जुन चाहिँ एफिलिएटेड एउटा टियुको कलेज थियो, त्यसले चाहिँ मापदण्डहरू पुरा गरेन, ऊ बन्दै गराइदियो तपाईँको। तर कुरा के हो भने यस्ता कुराहरूलाई तपाईँ जोड दिनुहोस्, सबैतिरबाट गर्नुहोस् र यस्तोको लागि तपाईँ अनसन बस्नुपर्छ। यो अनसनकै पनि दुरुपयोग हो के, सामान्य कुराको लागि पनि तपाईँ अनसन बस्दै हुनुहुन्छ। अब बिचमा कुराहरू ल्याउँ, जस्तै उहाँले अनसन बसे पछाडिका कयौँ आयोगहरू बने, रिपोर्टहरू बने, तदनुसार कतिपय कुराहरू भए। अहिले एउटा शिक्षा ऐनै एउटा चाहिँ बनाउँ, अब यो ओभरअल होल चिकित्सा शिक्षालाई हेर्ने एउटा ऐन नै बनाउने गरी एउटा आयोग बनाएको थियो। डाक्टर भगवान कोइराला कार्यकारी चाहिँ हुनुहुन्थ्यो त्यसको उपाध्यक्ष, शिक्षा मन्त्री
उहाँले सातपल्ट अनसन बस्नुभयो, यो आठौँपल्ट हो।
हजुर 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 हजुर
आठौँपल्ट अनसन बस्दाखेरि उहाँले के लेख्नु भएको छ चौथो नम्बर बुँदा भने विगतमा भएका अन्य सम्झौता कार्यान्वयन गरियो भनेको छ।
हजुर हजुर हो त्यो म भन्दैछु, धेरै कार्यान्वयन भइसकेको छ।
कहाँ कार्यान्वयन भयो त?
उहाँले त्यो क्याटेगोरिकली जाउँ क्या, त्यहाँभित्र हेरौँ, एक त कति कति उहाँको चाहिँ पछाडिको अनसनहरू गरेर कति हास्यास्पद छ, डिन हटाउनेदेखि लिएर उहाँको धेरै जसो केन्द्रित रह्यो तपाईँको चाहिँ प्राविधिक विषयहरूमा। डिनलाई कसलाई डिन बनाउने कसलाई नबनाउने त उहाँलाई सोधेर बनाउनुपर्छ। उहाँको क्राइटेरिया ठ्याक्कै गएर त्यहाँनिर खतम भयो। पहिले उहाँलाई मन नपरेको मान्छे भयो भने अनि सिनियरिटीको कुरा आयो, मन परेको मान्छे भइदियो भनेदेखि अहिले जुनियर भए पनि टिचिङ हस्पिटल डाइरेक्टर चाहिँ नि त्यो चल्यो। त्यस कारण यो सबै भित्र जानुभयो भने उहाँको 8-7 पटकको अनसनसम्मको कुराहरू ल्याउँदै जाँदा त्यसमा भएका जुन नीतिगत कुराहरू थिए नि त्यो लागू भए। नीतिगत कुरा कतिपय त प्राविधिक कुरा पनि लागू हुँदै गए। नीतिगत कुरा के थियो त? आयोग बन्यो, त्यति बेला जयराम गिरीको आयोग बन्यो एउटा, त्यसले पनि एउटा रिपोर्ट दियो। त्यस पछाडि उहाँले त्यसबाट चित्त बुझेन, माथेमा आयोग बन्यो, त्यसले पनि रिपोर्ट दियो। माथेमा आयोगको रिपोर्ट लागू गराउन खोज्नुभयो, त्यो लागू भएर क्याबिनेटले एउटा जुन किसिमको शिक्षा ऐन उहाँले भन्दै हुनुहुन्छ नि अहिले, त्यो चिकित्सा शिक्षाको लागि एउटा ऐनै बन्ने भयो। त्यो ऐन क्याबिनेटले सैद्धान्तिक सहमति दिइसक्यो। अब भोलि पर्सि कहिले संसद खुल्छ त्यो प्रस्तुत हुन्छ, स्वाभाविक रूपले त्यो एउटा प्रक्रिया लिन्छ, त्यसमा छलफल हुन्छ, त्यो पास हुन्छ, होइन? यही हो नि तरिका। अब तपाईँको क्रमशः मलाई अलिकति अलिकति भन्नु पर्ने छ कि हजुर
डाक्टर मैले होइन, हजुरको कुरा म फेरि आउँछु। डाक्टर रमेश ढकाल, जस्तो उहाँले भन्नुभयो डाक्टर गोविन्द केसीले 7 पल्ट अनसन बसिसकेपछि जुन जुन के के बुँदाहरूमा जुन खालका सम्झौता भए स्वास्थ्य क्षेत्रमा निकै सुधार भयो, त्यो धेरै सुधारहरू भएको छ भनेर उहाँले भन्नुभयो। तपाईँलाई लाग्छ स्वास्थ्य क्षेत्रमा
होइन, त्यो चौथो नम्बर बुँदामै त्यहाँ छ नि त, कार्यान्वयन भएका छैनन् हेर्नुहोस् होइन। सरकारले एड्रेस गरेको हो त्यति बेला पनि अनसन चढाउनलाई बारम्बार होइन। तर कुरा म के एउटा क्वेसन उहाँलाई पनि, म किन उहाँ भूतपूर्व मन्त्री पनि हुनुहुन्छ होइन, कति सुधार के के कुरामा सुधार भयो यहाँ जनताको सामु बताइदिए भइहाल्यो नि त होइन। किन किन यो कन्ट्रोभर्सी राखेर फाइदा छैन।
म भनिहाल्छु।
अर्को कुरा के भन्दाखेरि कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नराखिकन कुरा गरौँ कि यहाँ होइन। गोविन्द केसी अनसन बस्नु भएको छ होइन, समग्र मुलुकको स्वास्थ्य क्षेत्रलाई गुणस्तरीय स्वास्थ्य क्षेत्र होस् होइन, यहाँ किन माफिया तन्त्र नहोस् होइन, विभिन्न किसिमका कुराहरू छन्, मेडिकल कलेजका कुराहरू छन्, अस्पतालका कुराहरू छन्, धेरै कुराहरू छन् कि हामी पनि त्यही क्षेत्रमा भुक्तभोगी हौँ।
स्वास्थ्य क्षेत्रमा सुधार?
त्यस कारणले गर्दाखेरि उहाँले उठाएका नीतिगत कुराहरू एकदम अक्षम्य छन्। हेर्नुहोस्, यसलाई चाहिँ नि कुनै यो त्यो भनेर छुट्याउनु पर्ने कुरा छैन। हामीले बिचमा हामी यो सोसियली रेस्पोन्सिबल डक्टर्स भन्छौँ नि, यो सोसियली रेस्पोन्सिबल डक्टर्सहरूले यो कुरामा बोल्नुपर्छ। हेर्नुहोस्,
दर्शकहरू, आज हामी अत्यन्त संवेदनशील विषयमै यो कुराकानी गरेका छौँ। डाक्टर गोविन्द केसीको अनसनसँग सम्बन्धित धेरै विषयवस्तुहरू छन्। यहाँ स्वास्थ्य क्षेत्रमा सुधार, त्यसपछि यहाँ मेडिकल कलेजहरूका कुरा, त्यसपछि मेडिकल काउन्सिलका कुरा, चिकित्सकहरूका कुरा, धेरै कुराहरू छन् र सुधारका धेरै पाटाहरू छन्। त्यो पाटाहरूका विषयमा आज हामी केलाउने प्रयास गर्छौँ। यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी पनि गरेका छौँ र कुराकानी गर्नका लागि हामीसँग अतिथिहरू पनि हुनुहुन्छ। दर्शकहरू, अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो संवादलाई पुनः जोड्नेछौँ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामीले उठान गरेको विषय छ डाक्टर गोविन्द केसीको अनसन र त्यस पछाडिको स्वास्थ्य क्षेत्र। डाक्टर गोविन्द केसीको अनसन लगत्तै त्रिवी शिक्षण अस्पतालमा समर्थन र विरोधमा आवाजहरू उठे, नारा जुलुस नै भए। त्यो क्रम आज पनि जारी छ। अब यो क्रम कति दिनसम्म चल्ने हो, यो अनसनको क्रम, त्यो पनि हेर्दै जाने विषय हो। र यो अनसन हुँदै जाँदा नेपालको सबै वृत्त समर्थन र विरोधमा बाँडिएको जस्तो देखियो र चिकित्सा क्षेत्र पनि समर्थन र विरोधमा बाँडिएको देखियो। र डाक्टर गोविन्द केसीले अनसनमा बस्दाखेरि उठाउनु भएको बुँदाहरूमा केही बुँदाहरूलाई छोड्ने हो भने अन्य बुँदाहरूमा स्वास्थ्य क्षेत्रको सुधारलाई नै प्रायोरिटी दिएको पाइन्छ। र उहाँले एउटा बुँदामा महाभियोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तलाई महाभियोग लगाउने प्रस्तावलाई बुँदालाई पनि एउटा चाहिँ आफ्नो मागका रूपमा अगाडि सार्नु भएको छ। अब यो उहाँले उठाउनुभएका मागहरू कति जायज नाजायज र स्वास्थ्य क्षेत्रमा कति सुधारहरू छन्, कति विकृतिहरू छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामी यो आजको सन्दर्भमा कुराकानी पनि गरिरहेका छौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी यो कुराकानीको क्रमलाई जोडिरहेका छौँ र तीनजना अतिथिहरूको म फेरि एकचोटि परिचय गराउन चाहन्छु। डाक्टर वंशीधर मिश्र, पूर्व स्वास्थ्य मन्त्री तथा उपाध्यक्ष नेपाल स्वास्थ्य सेवा सहकारी संस्था, त्यस्तै अधिवक्ता हुनुहुन्छ दिनेश त्रिपाठी र डाक्टर रमेश ढकाल वा प्रवक्ता राष्ट्रिय चिकित्सक सङ्घ। मैले दिनेशजीबाट यो दोस्रो सत्रको कुराकानी गर्न चाहेँ। डाक्टर गोविन्द केसीले, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, गोविन्द केसीले जस्तो उहाँ चाहिँ चिकित्सा क्षेत्रको मान्छे भइसकेपछि उहाँले त्यो क्षेत्रसँग मात्रै सम्बन्धित बुँदाहरू उठाइदिएको भए हुन्थ्यो भन्ने खालको आशय पनि कति आम वर्गमा देखियो। तर उहाँले उठाउनु भएको एउटा मुद्दा हेर्दाखेरि चाहिँ कता कता यो कुनै न कुनै कतैबाट प्रेरित अथवा कुनै स्वार्थबाट प्रेरित अथवा कुनै शक्ति केन्द्रको चाहिँ योजनामा गरिएको भन्ने जस्ता खालका कुराहरू पनि उठ्न थालेको छ। जस्तो जसमा चाहिँ यो 4 नम्बर, यो जुन 2 नम्बर बुँदामा उहाँले भन्नुभएको छ नि, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि तत्काल संसदले महाभियोग प्रक्रिया अगाडि बढाओस् र त्यस्तै अर्का प्रमुख आयुक्तसँगै संलग्न आयुक्त राजनारायण पाठकमाथि पनि महाभियोगको प्रक्रिया अगाडि बढाइयोस् भने तपाईँलाई यो के लाग्छ? यो खास कुरा के हो?
होइन, मलाई के लाग्छ भने डाक्टर गोविन्द केसी एउटा फियरलेस मान्छे हुन्, भयबाट मुक्त छन् उनी र उनी एउटा पब्लिक कजको एउटा च्याम्पियन गरिरहेको छन्। जस्तो अहिले चिकित्सा क्षेत्रको जुन अत्यधिक व्यापारीकरण भएको छ, नेपालको संविधानले फन्डामेन्टल राइट्समा, मौलिक हकमा स्वास्थ्यको अधिकार सुनिश्चित गरेको छ, शिक्षाको अधिकार सुनिश्चित गरेको छ। तपाईँ के छ भने स्वास्थ्य शिक्षालाई अत्यधिक व्यापारीकरण गर्नुभएको छ। तपाईँले के गर्नुभएको छ भने एउटा नयाँ वर्ग तयार गर्नुभएको छ जसले चाहिँ पचासौँ लाख रुपियाँ शुल्क तिर्न सक्दैन, त्यो चाहिँ भर्ना पाउँदैन। जसले पैसा दिन्छ उसले भर्ना पाउँछ। तपाईँले म एउटा भनौँ, अहिले भर्खरै भारतको सर्वोच्च अदालतले, सुप्रिम कोर्टले को संवैधानिक पीठले एउटा चाहिँ ल्यान्डमार्क डिसिजन के दिएको छ भने, के भनेको छ भने यही मेडिकल एजुकेसनको बारेमा उसले भनेको कि यो क्यापिटेसन फी is illegal, यो लिन पाइँदैन, किनभने यो शिक्षालाई चाहिँ के छ भने व्यापार बनाउन पाइँदैन। शिक्षा भनेको चाहिँ के छ भने एउटा नोबल कजको लागि हो, त्यसलाई चाहिँ के छ भने जुन व्यापारीकरण गरियो त्यो सुप्रिम कोर्टले के भन्यो भने यसलाई एउटा नो प्रफिट नो लसको आधारमा चलाइनुपर्छ र यसलाई चाहिँ के छ भने व्यापारीकरण गरेर चाहिँ के छ भने भर्ना लिने त्यस्तो गर्न पाइँदैन, यो इलिगल हो, यसलाई then and there stop गरिनुपर्छ भन्यो। हामी कहाँ चाहिँ के छ भने व्यापक रूपमा चाहिँ के छ भने आज क्यापिटेसन फी भनौँ, डोनेसन भनौँ या अत्यधिक शुल्क लिने, त्यो एउटा खतरनाक कुरा हो। र त्यसमा पनि के छ भने अहिले जुन तपाईँले लोकमान सिंह कार्कीको कुरा गर्नुभयो, लोकमान सिंह कार्कीको जुन जसरी उनी चाहिँ के छ भने आफ्नो लार्जर देन लाइफ साइज भन्छ नि, संविधानले दिएको अधिकारभन्दा बढ्ता अधिकार उनले प्रयोग गरिरहेछन्। उनलाई चाहिँ के छ भने के उनी एउटा सुपर क्याबिनेट हुन्, के उनी चाहिँ के छ भने सुपर एक्जिक्युटिभ हुन्? उनले चाहिँ के छ भने हरेक विषयमा अर्डर दिन मिल्छ? अख्तियारले त के छ भने कुनै एब्युज अफ अथोरिटी छ भने त्यसको इन्भेस्टिगेसन, त्यसमा मुद्दा चलाउने अधिकार पो छ त। उनले चाहिँ के छ भने गएर जाँचै लिने, चाहिँ के छ भने प्यारलल गभर्मेन्ट चलाउने, त्यो चाहिँ संवैधानिक अख्तियारी छैन। संविधानको अख्तियारी नागेर, किनभने संवैधानिक सरकार भनेको के हो भने कन्स्टिट्युसनको लेटर एन्ड स्पिरिट, कन्स्टिट्युसनको चार किल्ला, संविधान र कानुनको चार किल्ला नाघ्ने अधिकार कसैले पनि छैन। र पहिलो अर्को कुरा के छ भने जुन रूपमा उनको नियुक्ति भयो अख्तियार प्रमुखमा, त्यो नै के छ भने गम्भीर रूपमा चाहिँ के छ भने आपत्तिजनक छ। सारा देश एगेन्स्टमा थियो, सारा नागरिक समाज एगेन्स्टमा थियो र एउटा ब्याकडोरबाट चाहिँ के छ भने उनलाई बनाइयो र उनको कुनै एकाउन्टेबिलिटी छैन। र वास्तवमा के छ भने यत्रो व्यापक रूपमा चाहिँ के छ भने उनले चाहिँ व्यापक रूपमा दुरुपयोग गरिरहेका छन्। त्यो कुराको बारेमा गोविन्द केसीले बोलेको कुरा चाहिँ के छ भने त्यो सबै नागरिकहरूको आवाज हो। आज चाहिँ के छ भने जुन किसिमले चाहिँ के छ भने संवैधानिक अख्तियारीको दुरुपयोग लोकमान सिंहले गरिरहेका छन् त्यो राष्ट्रको आवाज हो। र वास्तवमा के छ भने म पनि भन्छु, पहिलो कुरा त के छ भने उनको नियुक्तिले वैधानिकतै पाएको छैन। आखिर जुन बाधा अड्काउ अन्तर्गत उनको भन्यो त्यसमा के भनेको थियो भने ती सबै नियुक्तिहरू चाहिँ के छ भने भोलि संसदमा प्रस्तुत गरिनेछ। खै त उहाँको नियुक्तिको बारेमा संसदमा प्रस्तुत गरियो, खै उहाँको सुनवाई भयो, कन्फर्मेसन भयो, अनि उहाँ चाहिँ के छ भने अनि without any accountability, without any confirmation अनि आज चाहिँ के छ भने एक्स्ट्रा कन्स्टिट्युसनल पावर एक्सर्साइज गर्ने। त्यस कारण के छ भने यो कुरामा प्रश्न उठाउनु
तपाईँ एउटा मानव अधिकार कर्मी भएको नाताले पनि मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ।
हो।
जस्तो डाक्टर गोविन्द केसीले लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनु पर्छ भनेर उहाँले भन्नुभयो, उहाँले चाहिँ त्यसको लागि भनेर अनसनै सुरु गरिसक्नुभयो।
हजुर हजुर।
तर उहाँको त्यो रियाक्सन आउने बित्तिकै उहाँले एक्सन जुन खालको गर्नुभयो त्यो एक्सन आउने लगत्तै अख्तियारले एउटा चाहिँ तपाईँको प्रेस विज्ञप्ति जारी गर्यो। त्यो प्रेस विज्ञप्तिमा चाहिँ उहाँको चाहिँ अब दिमागकै इलाज गराउनु पर्ने गोविन्द केसीको भनेर अख्तियारले एउटा चाहिँ तपाईँको विज्ञप्ति पनि जारी
त्यो विज्ञप्ति नै गम्भीर रूपमा आपत्तिजनक छ। तपाईँको एउटा संवैधानिक निकायको एउटा चाहिँ के छ भने प्रमुखले त्यस्तो खालको विज्ञप्ति निकाल्न मिल्छ? र उहाँ चाहिँ के छ भने लोकमान सिंह कार्की के हो?
गर्यो।
उहाँ चाहिँ मानसिक चिकित्सा विशेषज्ञ हो? उहाँले चाहिँ के छ भने उनले चाहिँ के छ भने सर्टिफिकेट दिने, को पागल हो, कसको दिमाग सही छ भन्ने, कसको दिमाग सही छैन भन्ने, उनले त्यो नै हो, त्यो नै उहाँको चाहिँ के छ भने उहाँको त्यो आउट अफ वे गएर बोलेको हो। र वास्तवमा के छ भने त्यो एउटा संवैधानिक नैतिकता र मर्यादाको खिलाफमा छ।
मैले तपाईँसँग एउटा कुरा चाहिँ बुझ्न, यो आम नेपाली जनताले पनि एउटा जान्न र बुझ्न चाहेको कुरा, जस्तो जुन खालको रियाक्सन आयो अख्तियारको, त्यो जुन उहाँको दिमागको कारवाही गराउनु, त्यो इलाज गराउनु पर्ने भने, जस्तो मैले तपाईँसँग एउटा कुरा के जान्न चाहेँ भने संवैधानिक पदमा रहेका चाहिँ कुनै पनि व्यक्तिहरूको बारेमा एउटा आम नेपाली जनताले पनि कसैले पनि कसैलाई महाभियोग लगाउन पाइन्छ भनेर बोल्न पाइन्छ कि पाइँदैन?
एउटा डिसेन्सी, एउटा डेकोरम त मेन्टेन गर्नु पर्यो नि, किन पाइँदैन? यो त के छ भने कसलाई महाभियोग लगाउनु पर्छ कि पर्दैन, यो त पब्लिक प्रोसेस हो र के छ भने आफ्ना जनप्रतिनिधिसँग त्यो माग्ने अधिकार सबैलाई छ। किनभने महाभियोग लगाउने भनेको त पार्लियामेन्टले हो नि, पार्लियामेन्ट भनेका जनताका प्रतिनिधिहरू हुन् र आफ्नो जनप्रतिनिधिहरूलाई त्यो माग्ने अधिकार छ र संविधानले नै व्यवस्था गरेको छ। संविधानले को धारा 101 ले महाभियोगको व्यवस्था गरेको छ र त्यो संवैधानिक व्यवस्थालाई क्रियाशील गर्नु पर्यो, एक्टिभेट गर्नु पर्यो। त्यो त खालि संविधानमा सजावटको लागि राखिएको छैन नि, त्यो त कहीँ न कहीँ त्यसको प्रयोग पनि गरिनुपर्छ नि, एक्टिभेट गर्नुपर्ने हुन्छ नि। यदि कसैले साँच्चीकै पदको दुरुपयोग गरेको छ, असक्षम छ, खराब आचरणको छ, आखिर लोकमान सिंह कार्कीको के उनको के विगत के हो हामी सबैलाई थाहा छैन, उनी कसरी त्यो पदका लागि योग्य भए, उनको बारेमा मुद्दा परेको होइन।
हामी अब हामी आज
त्यसकारण म के भन्छु भने त्यो एउटा यो संवैधानिक निकायको प्रमुख, यो एउटा पब्लिक चाहिँ के छ भने पोजिसन हो।
हामी दिनेशजी हामी चाहिँ अब
पब्लिक पोजिसनको बारेमा हरेक नागरिकलाई चाहिँ के छ भने क्रिटिसाइज गर्ने अधिकार छ र त्यसलाई एकाउन्टेबल बनाउनका लागि हर सम्भव चाहिँ के छ भने माग राख्ने अधिकार छ।
दिनेशजी हामी चाहिँ अब यो आज अरू विषयवस्तुमा भन्दा पनि डाक्टर गोविन्द केसीले उठाएको यो मागहरूमै अलि बढी फोकस हुने प्रयास गर्छौँ। डाक्टर वंशीधर मिश्र, मैले यहाँसँग जान्न चाहेँ, डाक्टर गोविन्द केसीले उठाउनु भएको मुद्दा जुन आज यो बुँदा छ, यो जुन बुँदा छ, यो बुँदामा तपाईँहरूको कुनै असहमति छ कुनै बुँदामा?
होइन, कुरा के छ भने नि, कथित व्यथितिको विरुद्धमा आफैले व्यथिति सिर्जना पाउने कि नपाउने प्रश्न। अर्को चाहिँ कुरो के हो त भन्दाखेरि नेपालको संविधान, कानुन, नीति होइन राष्ट्रको त्यो चाहिँ नि के छ भने त्यो चाहिँ अरूलाई मात्रै लागू हुने, त्यो उहाँले भन्यो भने कसलाई लागू गरिदिनु पर्ने, आफूले मान्ने कि नमान्ने। एउटा कर्मचारी, तलबी कर्मचारी, अनि त्यसपछि त्यही टिचिङ हस्पिटलमा बस्ने अनसन होइन, र त्यो पनि चाहिँ तपाईँको के छ भने सर्वोच्चले पनि त्यहाँ त्यस्तो नगर, त्यस्तो गर्नु हुँदैन, त्यहाँ मान्छेको चाहिँ स्वास्थ्यमा ह्याम्पर, कयौँ मान्छे मरेका छन्, इन्भेस्टिगेसन गर्नुभयो भने उहाँको कारणले मरेका छन्।
होइन, त्यो त हिजो तपाईँहरूले होइन यसमा जोड्नु चाहे, हिजो तपाईँहरूले लोकतन्त्रको लागि आन्दोलन गर्दाखेरि पनि राज्यको कुन चाहिँ तहले तपाईँहरूलाई आन्दोलन गर्ने अधिकार दिएको थियो र?
हिजो कुरा भन्दैछु, आज भोलि मर्ला, मलाई भन्न दिनुहोस् न, मलाई भन्दैछु नि म। हजुर हजुर हजुर, हो ठिक छ। अब आज चाहिँ के गरौँ भने त्यही त, त्यो चाहिँ त्यो छुट्टै हो, त्यही भनेको मैले सानो कुराको लागि पनि अब त्यस्तै गर्ने त, राज्यको विरुद्धमा लड्ने सानो भन्दा पनि सानो कुरा हो, यसको त रेगुलर प्रक्रिया हो।
उहाँले पनि त सुधारको अपेक्षा गर्नु त नराम्रो कुरा त भएन नि। यो सानो कुरा हो डाक्टर साहब।
तपाईँ अदालतमा जान सक्नुहुन्छ, सबैतिरबाट तपाईँले कुनै गलत काम भएको छ भने नेपालमा कोर्ट छ, त्यसमा चाहिँ तपाईँ चाहिँ गर्न सक्नुहुन्छ, त्यसले गर्छ। एकपछि अर्को छ, पार्लियामेन्टै छ, तपाईँ अब पार्लियामेन्टमा आवाज त उठाउनु पर्यो नि, सिधै अनसन बसिदिनुहुन्छ। तपाईँ चाहिँ एउटा जमात बनाएर लबिङ गर्न सक्नुहुन्छ, आजकल चाहिँ जनमत सिर्जना गर्न सक्नुहुन्छ। र तदनुसार के हुन्छ भने कसलाई महाभियोग लाउनु पर्ने हो कि के के सुधार भइ पनि रहेछ। फेरि कयौँ चाहिने कुराहरू हिजोको दिनको जस्तो छैन नि त, आज क्रमशः सबै कुरा भएर रुटिन कुराका लागि पनि अनसन बसिदिने होइन, भोलिको दिनमा अब कसैलाई कसलाई हटाउनु पर्यो, कसलाई चाहिँ राख्नु पर्यो, कसलाई के गर्नु पर्यो होइन, राजतन्त्र फर्काउनु पर्ला, अरू यस्तो गरिदिने अनि त्यो अनसन बसिदिने, अनि अरू मान्छे चुप लागेर सुन्नुहोस्, अर्को कुरो छ यसमा, सुन्नुहोस्, यसमा राष्ट्रलाई फरक परेको छ।
होइन डाक्टर साहब, एउटा व्यक्ति, एउटा मैले डाक्टर साहब एउटा कुरा जोड्नु, मैले एउटा कुरा जोड्न चाहेँ, एउटा व्यक्ति आफ्नो ज्यानको बाजी राखेर सानोभन्दा सानो कुरामा, त्यो पनि डाक्टर गोविन्द केसी जस्तो मान्छे सानोभन्दा सानो कुरामा ज्यानको बाजी राखेर हिँडेको यो सानो कुरा हो।
हजुर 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 हजुर, म त्यो कुरो त्यति बेला विश्वास गर्छु जति बेला उहाँले टिचिङ छोडेर टुडी खेलमा आउनुहुन्छ। टुडी खेलमा अथवा कहाँ कहाँसँग कन्सर्न छ, संसदको अगाडि या कहाँ कहाँ कन्सर्न छ त्यसको अगाडि बसेर उहाँ गर्नुभयो भने तपाईँको कुरा ठिक रह्यो, होइन भने आफ्नो एउटा प्रोटेक्टेड ठाउँमा सेलाइन लगाएर अनि तपाईँले चाहिँ नि ठुल्ठुलो कुरा देशमा गरेर त्यो पनि के हुन्छ भने कसै कसैको शारीरिक बनावट, मानसिक कुराहरू अनेकौँ कुरा हुन्छन्। हेर्नुहोस्, हिजोका दिनका कुरा हेर्दै जाने हो भने उहाँको त्यो एउटा प्रवृत्ति बनिसकेको रहेछ। अनि उहाँले बङ्गलादेशमा आफ्नो डिग्री लिनको लागि अनसन बसेको कुरो पेपरमा निक्लिएको छ, होइन? अब त्यो आफ्नो ठाउँमा छ। अनसन गर्दैमा त्यो कोच हेर्नु पर्यो नि, इफेक्ट हेर्नु पर्यो नि। म हेर्नुहोस्, म अनसन गर्ने अधिकारको सम्मान गरौँला, तर मलाई चिन्ता के हो भने नि त्यो भन्ने कुरा एक थोक ठ्याक्कै त्यसको विपरीत भइराखेको छ। त्यो हामी देख्ने कि नदेख्ने? गुणस्तरहीन उहाँको कारणले नेपालमा गुणस्तरहीन चिकित्सक हुने भए, स्वास्थ्यमा सुलभ भएन।
हामी यो होइन डाक्टर साहब, यो मुद्दामा म फेरि आउँछु तपाईँहरूसँग। यो गुणस्तर र स्वास्थ्य क्षेत्रमा रहेको सुधार र विकृतिको विषयमा हामी फेरि अर्को पाटो आउँछौँ।
ठिक छ, ठिक,
डाक्टर रमेश ढकाल, उहाँले भन्नुभयो एकदमै सानोभन्दा सानो कुरा हो, त्यसले गर्दाखेरि
होइन, त्यो अब यो विषयको गम्भीर्यता यहाँ क्याबिनेटमा मिटिङ चलिरहेछ, वार्ता चलिरहेछ, यो सानोभन्दा सानो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन, एक नम्बर कुरा। दोस्रो कुरा, हिजो गोविन्द सर इन्टरभ्यू बस्दाखेरि, अनसन बस्दाखेरि नेपाल चिकित्सक सङ्घले विरोध गरेर हस्पिटलहरू बन्द गराएका थिए होइन। तर अहिले चाहिँ नि के छ भने हामीले पनि के भनेका छौँ भने हस्पिटलका सेवाहरू प्रभावित नगरिकन अनसन बस्न पाइन्छ। त्यो कारणले उहाँको यो 9 बुँदा 10 बुँदा पहिला कार्यान्वयन भएन, यो कार्यान्वयन गर्नु पऱ्यो भन्ने कुरा भयो। अर्को कुरा के छ भन्दाखेरि समग्र स्वास्थ्य क्षेत्रमा मेडिकल कलेजका एफिलिएसनका कुरादेखि लिएर यो शुल्कका कुरादेखि लिएर उहाँले ल्याएको कुरामा जस्तो 35 लाख शुल्क लिने कुरा थियो नि होइन, कार्यान्वयन त भएन, के गर्ने? सरकारले गर्नु पऱ्यो। उहाँ त अहिले पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्छ, उहाँले पार्लियामेन्टमा कतिचोटि यो मुद्दा उठाउनु भयो, काउन्टेबल होइन। अब कुरा के छ भन्दाखेरि गोविन्द केसी सर रङ समग्र अरू कुरा राइट भन्ने कुरा होइन, गोविन्द केसी सरले उठाएका इस्युजहरूमा हेरौँ न होइन, त्यसले देशको स्वास्थ्य क्षेत्रमा फड्को मार्छ कि मार्दैन होइन।
यहाँ कता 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 उहाँले उठाएको मुद्दालाई अरू अन्य ढङ्गमा प्रमोट गर्न खोजेको जस्तो देखियो।
जस्तो यहाँ अहिले त जस्तो त्यही त यो लोकमान सिंह कार्कीको कुरालाई ल्याएर जोडेर यो चिकित्सा क्षेत्रलाई चाहिँ बाइपास गरेर अरू कुरातिर डाइभर्ट गर्न खोजेको हो भने मेरो भन्नु केही छैन। तर के भने उहाँले उठाएको कुरा जस्तो हामीले उठाउनु पर्ने कुरा जस्तो लाग्छ मलाई कतिपय कुराहरू जस्तो होइन, जस्तो उहाँ र म कुनै एउटा फोरममा सँगै छौँ उहाँ र म, तर उहाँका कुरा मलाई अहिले चित्त बुझिरहेको छैन कि होइन। त्यस कारणले गर्दाखेरि जस्तो 4-5वटा मेडिकल कलेज पाइपलाइनमा थिए, उहाँले आन्दोलन गरिदिनु भयो, रोकिए होइन, किनभने फ्याकल्टी पुऱ्याउन सकिएको थिएन, हस्पिटल राम्रोसँग चलाउन सकिएको थिएन। अनि त्यसपछि गाइड गर्नु पऱ्यो नि त राष्ट्रिय हामीले जस्तो आयोग किन बनाउनु पऱ्यो भने हिजो हाम्रो देशमा आयोग छ, स्वास्थ्य मन्त्रालय छ होइन, कतिजना चिकित्सक चाहिन्छ, कति पुऱ्याउनु पर्छ, यसको यथोचित मेकानिजम थियो, कार्यान्वयन भएन। त्यसपछि राष्ट्रिय चिकित्सा आयोग बनाउनु भवन कोइरालाकोले बुझाइसक्नुभयो प्रतिवेदन पनि होइन। त्यस कारणले गर्दाखेरि अब यो आयोगले बनाएका कुराहरू कार्यान्वयन होस् होइन, अब फर्दर म अनसन बस्नु नपरोस् भनेर सरले भन्नुभएको हो। तर अहिले पनि म के भन्छु भने सरले अनसन बसेर कुनै पनि स्वास्थ्य क्षेत्रहरू बन्द चाहिँ हुन्नन्, हेर्नुहोस् होइन। सरले बरु यो एकदम
धन्यवाद। कमसेकम यति भन्नुभयो, धन्यवाद। अब हेरौँला।
होइन, स्वास्थ्य क्षेत्र होइन, सुधारको एउटा कुरा के हो भने कुनै एउटा आन्दोलन, तपाईँ एउटा कुनै एउटा गुड कजको लागि एउटा आन्दोलन गर्दै हुनुहुन्छ भने त्यो आन्दोलनमा अलिअलि समस्या त देखिन्छ नि।
हजुर, ठिक छ।
तपाईँहरूले हिजो नेपाल बन्द पनि गर्नुभयो, तपाईँहरूले रत्नपारका रेलिङ तपाईँहरूले पनि भाँच्नुभयो, तर तपाईँहरूकै कारणले यो देशमा गणतन्त्र लोकतन्त्र त आयो नि। एउटा प्रोसेस, एउटा सुधारको लागि
अब अहिले के चाहियो? अब अहिले राष्ट्रको नीति जुन छ नि, तपाईँले एकातिर राष्ट्रिय लगानी, राष्ट्रिय पुँजी वृद्धि गर्ने सम्पूर्ण चाहिँ के छ भने पार्टीको पनि नीति छ, संविधानको नीति छ, हैन? तपाईँले चाहिँ सकेसम्म लगानी अभिवृद्धि गर्ने, देशको सम्पत्ति देशमा राख्नु पर्यो र यसलाई चाहिँ के छ भने बचाउनु पर्यो। देश जोगाउने तरिका यही हो, रोजगारीको अवसर गर्ने सिर्जना यही हो। हाम्रो देशलाई मेडिकल एजुकेसनको हब बनाउन सकिन्छ। बङ्गलादेशमा 129वटा चाहिँ हुन्छ, हाम्रो मान्छे होरवार्दी जाने, आफ्नै देशमा बाहिरका मान्छे आएर पढाउनु चाहिँ नहुने, त्यो चाहिँ पाप हो, हैन? यस्तो खालको विचारले उँभो लाग्छ मुलुक। तपाईँले संविधानमा कितानीका साथ हामीले लेखेका छौँ, शिक्षा स्वास्थ्य सबैमा चाहिँ हामीले निजी, सार्वजनिक र सहकारी सबै। अब रह्यो गुणस्तरको कुरा, म एकदमै सहमत छु उहाँहरूसँग। गुणस्तरको कुरामा जाउँ न हामी, गुणस्तरका मापदण्डहरू बनाउँ, कहाँ कमी छन् संयन्त्र बनाउँ, होइन?
होइन, डाक्टर गोविन्द केसीले गुणस्तरहीन कुरा कहाँ ल्याउनु भन्नुभयो?
के म भन्दैछु के छ भने गुणस्तरको कुरा उठाउनु भएको छ भने त्यसमा कसैको दुईमत छैन। जस्तै इभेन सिलिङ पनि तय भइसकेको छ, 35 लाख कार्यान्वयनका विषय छन्, कतिपय कुन कानले कार्यान्वयन गरे, कसैले छलेर गरे होला, त्यो जाँचबुझका विषय भए, रुटिन कुरा भए के त्यो यहाँका सिबिआई सिआइबी छन्, अनेक छन्, कसले 35 लाखभन्दा बढी लियो त्यसलाई जाँच्ने, कारवाही गर्ने, यी सब कुराहरू छन्। गुणस्तरका कुरा कहाँबाट उहाँले गडबड गर्नुभयो भने नेपालमा भयो भने यहाँका सिआइबीले पनि जाँच्ने भए, अख्तियारले पनि जाँच्ने भए, काउन्सिलले हेर्ने, उहाँले भने जस्तै डेस्क बेन्च गर्ने भए, गरेन भने फेरि अख्तियार लाग्छ उसमा। अहिले तपाईँ तमाम मान्छेहरू फेला परे, काउन्सिलबाट निरीक्षण गएका मान्छे पनि मुद्दा खेप्दैछन् हो, अब त डराउँछ नि, किनभने अब त गनेर गर्नु पर्यो भने त्यो नेपालमा भएकोले भयो नि। नेपालमा निषेध गरिदिएपछि बाहिर त गुणस्तरहीन बनेर आउँदैछन्, जो काउन्सिलमै फेल गर्दैछन्।
तपाईँको भनाइको अर्थ गोविन्द केसी पुरा एउटा गेम प्लानमा स्वार्थले लिप्त भएर स्वास्थ्य क्षेत्रको कुनै माफियाहरूको कब्जामा लाएर यो काम गरिरहनु भएको छ?
अनि यसरी म चाहिँ आरोप लाउँदिनँ, तर उहाँले जुन किसिमको उहाँको मुखबाट र उहाँका सहयोगीहरूको मुखबाट माफिया माफिया आइरहेछ नि, हो यसले के देखाउँछ भने उहाँलाई पनि कतिपयले उपयोग गरे कि भन्ने एउटा आशंका छ।
तपाईँले यसरी भन्नु
र म प्रमाण दिन्छु, म तपाईँलाई दिन्छु, भन्नुहोस्, सुन्नुहोस्
होइन, त्यस्तो मान्छेसँग सुन्नु, त्यस्तो मान्छेसँग के आशंका गर्ने जो मान्छेले आफ्नो तलब आएको तलब जोगाएर गएर जाजरकोट र तपाईँको चाहिँ जुम्लामा गएर उपचार गर्छ, त्यो मान्छेलाई यस्तो आरोप लगाउँदा तपाईँहरूले अलिकति त्यो लज्जाबोध हुनुपर्ने होइन त नेपालीहरूलाई?
सुन्नुहोस् न। हजुर, एउटै कुराको लागि यो आरोप लाउनु पर्यो, आरोप लाउने मजाको ठाउँ छ, आरोप लाउने मजाको ठाउँ छ। म तपाईँलाई बताउँछु, किनभने मैले जान्दछु, उहाँको जीवनी नै जान्दछु, उहाँले कसरी पढ्नुभयो। नेपालमा तपाईँको चाहिँ नि दुर्गम क्षेत्रमा तपाईँ जाजरकोट भन्नुभयो, जाजरकोट धेरै मान्छेहरू गए, उहाँ पनि जानुभयो होला। उहाँलाई त्यस्तै प्रेम थियो भने उहाँले नेपाल सरकारको जागिरी हुनुहुन्थ्यो, सरकारी छात्रवृत्तिमा बङ्गलादेश एमएस पढ्न जानुभयो, अर्थोपेडिक पढेर आएपछि बन्द थियो, सरकारमै काम गर भनेर दुर्गम क्षेत्रमा उहाँलाई पठाइयो। उहाँले आफ्नै मुखले भन्नुभएको छ, यो पत्रिकाको कटिङ म तपाईँलाई दिउँला। र के छ भने दुर्गम क्षेत्रमा पठाएको हुनाले उहाँ जानु भएन र सरकारी न पैसा तिर्नु भएको छ आजसम्म, न चाहिँ के छ भनेदेखि दुर्गम क्षेत्रमा गएर सेवा गर्नुभयो। हो, त्यस्तो मान्छेले नैतिकताको कुरा गर्दाखेरि सुहाउँछ
डाक्टर रमेश दाहाल,
अनि एउटा
होइन?
तपाईँलाई लाग्छ?
त्यसो भए उनीहरूले के छ भने दोहोरो हेर्नुपर्छ।
यो कुरामा
त्यसमा राम्रा कुरा छन् कतिपय, जसले पनि उठाइरहेको विषय
अनि
होइन, म
हामी मान्छौँ, त्यसलाई अगाडि बढाउँछौँ होइन?
एक शब्दमा म एन्सर के दिन्छु भने होइन, जस्तो कसै नेपाल सरकारले मलाई अर्थोपेडिक सर्जन बनाएर दुर्गम क्षेत्रमा काम गर भने मैले के गर्ने त्यहाँ काम? अर्थोपेडिक सर्जनले त अर्थोपेडिक सर्जरी गर्नु पऱ्यो, सर्जरी गर्न त्यहाँ मेकानिजम हुनु पऱ्यो। उहाँ हिजोको स्थितिमा के थियो, आज त कतिपय गुरुदराजमा
आजै कति जिल्लामा त्यो सम्भव
होइन,
त्यो
छैन,
त्यो जिल्लामा छ नि त, दुर्गम भनेको सुर्खेत पनि दुर्गम हो नि।
सम्भावना छैनन्, होइन होइन होइन। अब यो कुरा चाहिँ नि मलाई थाहा नभएको कुरा हो, होइन।
तपाईँ गाउँमा हुम्लाको गाउँमा जानु पर्दैन नि,
अब त्यो सरले नै जस्टिफाई गर्नु होला यो कुरा। अर्को कुरा के भन्दाखेरि जस्तो उहाँले विदेशमा पढेका चिकित्सक र स्वदेशी चिकित्सक कुरा गर्नु, म स्वदेशमै पढेको चिकित्सक हेर्नुहोस्, प्रजातन्त्र पछिको उपज हो म। प्रजातन्त्र पछि मेडिकल कलेजहरू मौलाए, म काठमाडौँ मेडिकल कलेजको फर्स्ट ब्याच होइन, म पैसा तिरेर पढेँ विद्यार्थी हेर्नुहोस् होइन, तर मलाई किन इन्ट्रेस्ट थियो म पैसा तिरेँ, तर पोस्ट ग्रेजुएटमा मैले स्कलरसिप लिएर पढेको। अब कुरा के छ भने अब तपाईँको विदेशबाट पढेकालाई हामीले तिनीहरूको जाँच गर्ने मेकानिजम हामीले बनाएको छौँ, हेर्नुहोस् यहाँ मेडिकल काउन्सिलले बनाएको छ, त्यसपछि नै कुरा आयो यहाँ होइन। हामीलाई त्यसमा पनि अब क्लिनिकल स्किल्स जजमेन्ट गर्ने कुरा पनि आएको छ र हाम्रो विज्ञ टोलीहरूले त्यसको तर्जुमा गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विदेशमा पढेर आएको चाहिँ कामै लाग्छ भने हिजो त सबै विदेशमा पढेर आउनु, नेपाल मेडिकल कलेजमा कोही पनि कलेज थिएन, सबै विदेशी राम्रो हुनुहुन्थ्यो होइन।
कलेज थिएन, बाहिरबाटै पढेर आउने हो।
जसले पढ्न पाउँछ, मेन सरको कुरामा म कहाँनिर सहमत छु भने मेडिकल एडुकेसन भनेको एलिट वर्ग जसले राम्रोसँग पढ्थ्यो नि पहिला, त्यसले चाहिँ फर्स्ट चोइस गर्थ्यो, त्यसपछि इन्जिनियरिङमा जान्थ्यो होइन। ती विद्यार्थीहरूले चाहिँ मेरिट लिस्टको आधारमा पढ्न पाउनुपर्छ भन्ने हाम्रो माग हो र सरको पनि माग त्यही नै हो होइन। जस्तो इन्ट्रान्स एक्जामिनेसन एउटा कमन इन्ट्रान्स एक्जामिनेसन कन्डक्ट गर्नुपर्छ, त्यसपछि मेरिट लिस्टकाले फर्स्ट पाउनुपर्छ र अनि त्यसपछि पैसा तिर्ने मेकानिजम पनि छ भने राज्यले त्यो गर्यो भने त्यसरी पढ्न पाउनुपर्छ भन्ने कुरा हो। अब कुरा के रह्यो भन्दाखेरि विदेशमा पढेर आएकाहरूलाई त हामीले मोनिटरिङ मेकानिजम मेडिकल काउन्सिलले त त्यो ठिक छ कि छैन भनेर जाँच त गर्छ होइन। Post graduate medical entrance examination पनि छ होइन, यतापट्टि अन्डर ग्रेजुएट पनि गरिन्छ। त्यस कारणले गर्दा कतिपय फेल भएको छन्, त्यो फेल भएको हिसाब किताब जस्तो कतिपय त राम्रा पनि छन् नि त विदेशबाट पढेर आएका, त्यो त इन्डिभिजुअल भेरिएबिलिटी हुन्छ, इन्डिभिजुअल भेरिएबिलिटी हुन्छ होइन।
धेरै राम्रा छन् नि, तर अहिले 90% त फेल भइरहेछ।
त्यस कारणले गर्दा अब कुरा कहाँनिर रह्यो भन्दाखेरि हामीले क्वालिटी एजुकेसनको दिने कुरा, जस्तो मेडिकल कलेजका सिटहरू किन घटाइयो भन्ने कुरामा हेर्नुहोस् होइन, 150जना विद्यार्थीहरू के आधारमा दिइयो पहिला, त्यसको जस्टिफाई पहिला गरौँ न। म पढ्दाखेरि 75जना विद्यार्थी त्यति बेला पनि फ्याकल्टी पुग्दैन थियो हेर्नुहोस् होइन, गुणस्तर थिएन। हामीले कम्प्लेन गरेका छौँ काठमाडौँ विश्वविद्यालयमा गएर नेपाल मेडिकल काउन्सिल त्यति बेला भोजराज अधिकारी हुनु, भोजराज पोखरेल सरी भोजराज जोशी भन्ने हुनुहुन्थ्यो काउन्सिल, उहाँलाई विज्ञप्ति दिएका छौँ हामीले। काठमाडौँ युनिभर्सिटीमा डिनलाई गएर बुझाएको छौँ हामीले त्यति बेला पत्र होइन। त्यस कारणले गर्दाखेरि हिजो पनि त्यो फ्याकल्टीहरू पुगेको थिएन, आज बेसिक साइन्समा अझै पनि फ्याकल्टीहरू छैनन्। त्यस कारणले गर्दा यदि फ्याकल्टी छैनन् भनेपछि कतिजनालाई पुग्ने फ्याकल्टी छ त्यो अनुसारले सिट निर्धारण गर्ने हो। अब सिट निर्धारणमा कतिपय ठाउँमा चलखेल पनि भएका नभएका होइनन्, सरको माग त्यसमा पनि छ, हाम्रो पनि एकबद्धता हो त्यो कुरामा। तर सरले भनेका 100% सर पनि दुधले नुहाएको मान्छे नै होइन हेर्नुहोस् होइन। तर के कुरा भन्दाखेरि अब जस्तो लोकमान सिंह कार्कीको विरुद्ध बस्नुभयो उहाँ, त्यसमा मेरो भन्नु केही पनि छैन होइन, किनभने त्यो मेरो सेक्टरको पाटोको विषय नै भएन, म केही पनि बोल्दिनँ त्यसमा। तर कुरा के भन्दाखेरि चिकित्सा क्षेत्रलाई चाहिँ एकदम क्वालिटेटिभ बनाउँछु होइन, राम्रो बनाउँछु, यो मुलुकमा चाहिँ आमूल परिवर्तन गर्छु भन्दाखेरि त अनसन बस्ने रे, आन्दोलन गर्नु। हिजो 62 63 आन्दोलन डाक्टर म पनि गएको थिएँ आन्दोलनमा, हेर्नुहोस् 47मा डाक्टरै आन्दोलनमा गएको थियो, त्यति बेला चाहिँ नेपाल कानुनले आन्दोलन गर्न दिएको थियो र थिएन नि। त्यस कारण गोविन्द केसीको अनसन यो अनसनलाई गैर कानुनी भन्न चाहिँ मिल्दैन हेर्नुहोस्।
डाक्टर के अरे दिनेश त्रिपाठी सरसँग मैले बुझ्न चाहेँ,
अराजकताको कुरा भयो, राष्ट्रिय
हजुर,
डाक्टर गोविन्द केसी तपाईँको विचारमा कस्तो व्यक्ति हो?
अराजकता।
अब होइन, मैले त उहाँलाई जुन रूपमा उहाँको जुन सार्वजनिक व्यक्तित्व छ, जसरी उहाँले खास गरेर यो पब्लिक इस्युजहरूमा जसरी उहाँले आवाज उठाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, त्यसलाई चाहिँ म एप्रिसिएट गर्छु, त्यसलाई म प्रशंसा गर्छु। र खास गरेर वास्तवमा उहाँले उठाएको प्रश्न त जेन्युन छ नि। आज अत्यधिक रूपमा आखिर सुधारको आवश्यकता त छ नि, सुधारको आवश्यकता छैन आज होइन होइन।
सुधारको अपेक्षा गर्दाखेरि यहाँ विभाजित हुनुपर्ने कारणै छ जस्तो
अनसन बस्नुपर्छ,
त्यस कारण के हो भने कुनै पनि नागरिकले सुधार हुनुपर्छ, यसमा सबैको पहुँच हुनुपर्छ, मेडिकल एजुकेसनलाई क्वालिटीको बनाउनुपर्छ।
मलाई लाग्छ।
किनभने हेर्नुहोस्, आखिर समस्या त छ नि। यहाँ चाहिँ हस्पिटलहरू कसरी खुलेका छन्, मापदण्डहरू छ। यहाँ चाहिँ मेडिकल कलेजहरू जस्तो भनौँ न 75 जनाको क्यापेसिटीमा 150 जना सिट दिँदाखेरि त्यहाँ ल्याबोरेटरी पुग्छ कि पुग्दैन, होइन?
होइन डाक्टर, होइन यसमा तपाईँ नै भन्नु न डाक्टर गोविन्द
त्यो सबै कुरा हेर्नुहोस्। यस कारण के हो भने एउटा कुरा के हुनु पर्यो भने जे गर्दा पनि हस्पिटल खोल्दाखेरि पनि मेडिकल कलेज खोल्दाखेरि पनि ओपन र ट्रान्सपरेन्ट क्राइटेरिया हुनु पर्यो र त्यसका केही इन्टरनेसनल मापदण्डहरू छन्। जस्तो प्रति व्यक्ति एउटा स्टुडेन्ट हुँदाखेरि ल्याबोरेटरी कस्तो हुनुपर्ने, फ्याकल्टी कस्तो हुनुपर्ने, त्यो सबै हुनु पर्यो।
त्यो पो काम गर्ने हो।
अब जस्तो भन्नुहोस्, म तपाईँलाई भन्नु, जस्तो म त लको मान्छे, हार्वर्डमा जम्मा 9 जना 10 जनालाई एलएलएममा एडमिसन लिन्छ, होइन? किनभने त्यसको कन्सेप्ट के हो भने हरेक इन्डिभिजुअल स्टुडेन्टलाई प्रोफेसरले एउटा चाहिँ एटेन्सन दिनुपर्छ। यहाँ नेपालमा के गर्छ भने 60 जना 70 जनाको क्लासमा त्यो चाहिँ त्यो मानौ कि त्यो आमसभा हो जस्तो गरेर क्लास लिनुपर्ने। त्यस्तो खालको मेडिकल एजुकेसन भनेको एकदमै त्यसको क्वालिटी, त्यसको नर्म्स हेर्नुहोस्, एउटा राइट टु लाइफसँग सम्बन्धित छ नि। एउटा डक्टरले तपाईँको गलत डायग्नोसिस गर्यो, गलत औषधि गर्यो भने व्यक्तिको ज्यान जान सक्छ, उसको राइट टु लाइफको कुरा छ। यो एकदमै संवेदनशील कुरा हो। अनि यस्तो कुरामा के छ भने पैसा तिर्दैमा जो पनि डक्टर हुन पाउने, 35 लाख पनि किन सिलिङ तोक्यो? 35 लाख पनि लिन मिल्छ, तपाईँले एउटा अर्को क्लास क्रिएट गर्न मिल्छ, तपाईँले चाहिँ के छ भने यसलाई नाफा कमाउने एउटा इन्डस्ट्रीको रूपमा मेडिकल एजुकेसनलाई गराउन मिल्छ। हेर्नुहोस्, एउटा कुरा के छ भने एजुकेसन भनेको it's not a business. हेर्नुहोस्, इन्डियन सुप्रिम कोर्टले एउटा त्यो जुन केसमा के भन्यो भने यसलाई एउटा बिजनेसको रूपमा लिन मिल्दैन। यो एउटा चाहिँ के छ भने एउटा फिलान्थ्रोपिक हो, एउटा चाहिँ के छ भने एजुकेसन हामी गर्दा यसलाई इन्डस्ट्री बनाउन मिल्दैन, यसलाई चाहिँ के छ भने नाफाको व्यवसाय बनाउन मिल्दैन। त्यस कारण यहाँ त कस्तो छ भने अब यहाँ मान्छेहरूको लगानी के छ भने यसमा अत्यधिक चाहिँ डोनेसन या क्यापिटेसन फी लिन पाइन्छ भनेर साराको लगानी हुने, मापदण्डै नपुर्याइकन, त्यो इन्फ्रास्ट्रक्चरै नपुर्याइकन, इभन मेडिकल काउन्सिलको मान्छेलाई पनि मेनुपुलेट गरेर त्यस्तो खालको भएको देखिन्छ। हामीले न्युजमा पढ्छौँ नि, जुन दिन चाहिँ आज चाहिँ जाँचको लागि आउँदैछ, मोनिटरिङको लागि आउँदैछ भनेर त्यो डक्टरहरू आएर चाहिँ के छ भने त्यो कोट लगाएर बसेका, अरू दिन छैन, अरू दिन फ्याकल्टी छैन, त्यो किसिमको ल्याबोरेटरी छैन।
कोट लगाएर बसेन,
भन्दाखेरि के हो भने हरेक चाहिँ के छ भने त्यसको एउटा नर्म्स छ, एउटा स्ट्यान्डर्ड चाहिँ के छ भने मेन्टेन गर्नु पर्यो, त्यसको एउटा मापदण्ड गर्नु पर्यो। त्यो कुरा एउटा नागरिकले, त्यो कुराले एउटा नागरिकले उठाउँदाखेरि मलाई लाग्छ त्यसमा हामीले अन्यथा भन्ने कुरै छैन।
त्यही त अरू
त्यो एउटा हरेक
डाक्टर बक्सी
त्यसमा
नागरिकलाई त्यो कुरा उठाउने अधिकार
सुन्नुहोस्,
अन्यथा भन्ने कुरो छैन, तर उहाँले त्यस्तो कुरो उठाउनु
छ।
मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ।
भएको छैन। हजुर,
नेपालका नेताहरू तपाईँको स्वास्थ्य क्षेत्रमा उहाँहरूलाई विश्वासै नभएर त होला नि, उहाँहरू उपचार गराउन बेला बेला विदेश गइरहनुहुन्छ होइन?
हो हो हो
भनेपछि यहाँको स्वास्थ्य क्षेत्र क्वालिटीको छैन भन्ने कुरामा उहाँहरू पनि कन्भिन्स त हुनुहुँदो रहेछ नि त।
हजुर। र त्यसलाई
अब त्यो स्वास्थ्य क्षेत्रलाई क्वालिटीको बनाऊ, यसलाई मर्यादित बनाऊ र यो चाहिँ एकदम राम्रो क्षेत्र बनाऊ भनेर गोविन्द केसीले भन्दाखेरि तपाईँहरू जस्तै नेताहरू चाहिँ उहाँको विरुद्धमा उहाँलाई चाहिँ पुरै राष्ट्रघाती नै बनाइदिनुहुन्छ।
उहाँले त्यस्तो नभनिदिएकोले विरोध गरेको, जस्तै व्यवहारिक रूपले ठ्याक्कै त्यसको उल्टो गरेकोले विरोध गरेको। जस्तै नेपालमा राम्रो राम्रो अस्पतालहरू खुलोस्, त्यसले चाहिँ अत्यन्त क्वालिटी सर्भिस दियोस् भन्नको लागि उहाँले निषेध गर्ने, नेपालमा त हुँदैन भन्ने कुरा उहाँको चाहिँ भएको हुनाले विरोध गरेको हो। तपाईँले सुन्नुहोस्, मलाई भन्नु न, होइन होइन, पार्टीको व्यक्तिको त छैन, त्यो उहाँले राजनीतिकरण गर्नुभयो भने त्यति बेला आउला।
तपाईँहरूको पार्टीको र तपाईँहरूको केही व्यक्तिहरूको चाहिँ अलिक बढी इन्ट्रेस्ट देखियो यसमा,
अब अहिले एउटा नेपाली, आम नेपाली जनताको लागि सोचौँ न, हामी यथार्थमा जाउँ।
किनभने पछिल्लो समय मनमोहन मेमोरियल कलेजको कुरा उठेपछि पनि यो कुराले निकै ठुलो बजारताल।
म भन्दैछु, ठिक छ, एकछिनको लागि ठिक छ, मनमोहन मेमोरियल मेडिकल कलेज लगायतको अन्य कलेजहरू आएका थिए। म अहिले उहाँ जति वकिल साहबहरूले भन्नुभयो नि त्यो सबैमा 100% सहमत छु। केमा भने क्वालिटी हेरौँ, मापदण्ड कसौँ। तपाईँ चाहिँ सक्नु पर्यो नि त देशमा मापदण्ड अनुसार गर्नको लागि।
तपाईँ सुन्नुहोस्, म एउटा कुरा भन्छु, म एउटा कुरा जोड्न चाहेँ तपाईँसँग।
एक मिनट है, मलाई भन्नु न, 60-70 जना क्लास लिँदाखेरि अब के चाहिँ त्रिपाठी गएर अनसन बस्ने?
होइन, नेपालमा सुन्नुहोस् न, नेपालमा मापदण्ड कस्ने कुरा गर्नु हुँदाखेरि नेपालमा एउटा नाम चलेकै नर्सिङ होमले सञ्चालन गरेको एउटा चाहिँ नर्सिङ कलेजमा तपाईँको बिरामीहरूको पनि परीक्षण गर्नुपर्ने भनेर तपाईँको त्यो राख्नुपर्ने हुँदाखेरि उहाँहरूले वृद्धाश्रमबाट चाहिँ बुढाबुढीलाई लगेर तपाईँको त्यहाँ शैयामा सुताएर अनुगमन अधिकारीहरूलाई देखाएको घटना केही महिना अगाडि मात्रै सार्वजनिक भएको छ कि।
ठिक छ, एकदम सही कुरा हो।
त्यसकारण तपाईँहरूले यो अनुगमनलाई यसरी कुराहरू
होइन, एकदम राम्रो कुरा हो। तपाईँ सुन्नु, यो कुरो आयो कि आएन? जस्तै यो कुरो त आउट भयो, एक्सपोज भयो। किन? किनभने नेपालमा थियो, नेपालमा थियो।
आउट हुनु र
म यही चाहन्छु, हेर्नुहोस्, नेपालभित्र यदि कसैले गलत काम गरेको छ भने यहाँ ल अफ ल्यान्ड छ, त्यो लले समात्छ। तपाईँ जस्तो लोकप्रिय जागरुक मिडिया हुनुहुन्छ, समात्छ। यहाँ चाहिँ संसदीय समिति समात्छ, अख्तियार छ, त्यसले समात्छ। अनेकौँ संयन्त्रहरू नेपालभित्र छन्। हिजोका दिनमा गल्ती गर्नेहरूले सजाय पाए, पाउँदैछन्, कतिपय छुटे होलान् भुलचुकले। अब के हुन्छ, तपाईँको संयन्त्रमा भरोसा गर्नु पर्यो नि। काहीँ संयन्त्रमा कमी छ भने बनाउनुहोस्। म भन्छु यदि मेडिकल काउन्सिलले जाँच्ने कुरामा कमी छ भने, त्यहाँ तपाईँको मापदण्डहरू कस्ने कुरामा कमी छ भने कसौँ न, नयाँ मापदण्ड ल्याउँ, नयाँ मान्छे रिक्रुट गरौँ, जसले दोषी छ त्यसलाई कारवाही गरौँ। तर त्यस कारणले अब नेपालमा खोल्नु हुँदैन। किन?
त्यसो भनेको छैन, त्यसो भनेको छैन,
किनभने चामलमा सुन्नुहोस्, चामलमा कङ्कड पर्यो, चामलमा चाहिँ कङ्कड पर्यो, भातै नखाने, यस्तोमा गर्नु भएन नि।
तपाईँहरूलाई यो बुँदाले चाहिँ अलिकति यो दुई तिनवटा बुँदाले छोयो,
होइन। Let me speak, होइन।
ठिक छ, हामीलाई छोएको कुरा एकछिनको लागि छोडिदिनुहोस्, होइन?
त्यो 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 एउटा कुरा के छ भने उहाँले के भन्नुभएको छ भने काठमाडौँ जिल्लामा त्यो माध्यमिक आयोगको प्रतिवेदन पनि छ होइन, कतिपय त्यो माध्यमिक आयोगको प्रतिवेदन मैले पढेको छु, त्यो सडन कुराहरूमा मेरो पनि असहमति छन्। तर के छ भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज, नर्सिङ कलेज लगायतका संस्थाहरू नखोल्ने, तर काठमाडौँ बाहिरलाई खोल्ने भनेको छ। जस्तो यहाँनिर है, मेरो म उहाँ र म कुनै फोरममा सँगै छौँ, मैले अघिदेखि भनिरहेको छु। तर के भने मनमोहन मेडिकल कलेजको नाम जोडियो, हेर्नुहोस्, मनमोहन मेडिकल कलेजको नाम जोडिँदाखेरि मैले के भनेँ भने हाम्रो ग्रुपले के भन्यो भन्दाखेरि हिजो विश्वेश्वर प्रसाद कोइरालाको नाममा विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा खोलियो भने why not मनमोहनको नाममा? तर मनमोहनको नाम मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान सरकारले गैर नाफामूलक ढङ्गले धनगढीमा लिएर गएर खोल्नु पऱ्यो नि, त्यसको लागि हामी पहल गर्ने कि नगर्ने, उहाँहरूले पहल गर्ने कि नगर्ने? तर एक्जिस्टिङ मेडिकल कलेजलाई त्यसैलाई ढाल्ने भन्ने, त्यसैलाई चाहिँ राज्यले किनिदियोस् गरिदियोस् अथवा के के गरिदियोस् भन्ने त्यो गोलमटोल कुरा गर्न पाइँदैन।
त्यसैलाई फेरि
हेर्नुहोस्, स्पष्ट हुनुपर्छ। हामी जनताप्रति जवाबदेही हो होइन, हामी चिकित्सक भएपछि जनताप्रति, उहाँ त अझ बेसी जनताप्रति जवाबदेही हुनुपर्छ, एउटा कुरा त्यो। अब अर्को कुरा के भन्दाखेरि उहाँले के भने प्रादेशिक कुरा आएको छ, अहिले संहिताको कुरा आएको छ, हामीले प्रदेशलाई संरक्षण कसरी गर्ने, प्रदेशमा मेडिकल कलेजहरू लिएर जाने कुरा छ, हेर्नुहोस्, खोल्ने नखोल्ने कुरा छैन। त्यो त राज्यले एउटा गल्ती कहाँनिर गरिसकेको छ भने जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मेडिकल कलेज भनेर छ, could it be possible? तपाईँको जुम्लामा एउटा राम्रो अस्पताल चाहिन्छ, सिटी एमआरआई सबै ल्याबोरेटरी फेसिलिटी सहित त्यहाँको जनतालाई इम्पावर गर्नको लागि हस्पिटल चाहिन्छ, त्यहाँ मेडिकल कलेज चल्दैन। तपाईँको त्यो गल्ती गरिसकेको पोसिबल चाहिँ गल्ती गरिसकेको छ।
पोसिबलै छैन।
हेर्नुहोस्, अब चलाउला न आफ्नो ठाउँमा चाहिँ, त्यो कसरी चल्ला आफ्नो ठाउँमा चाहिँ हेर्नुहोस्, चल्न त चल्छ नि, उयो खस्रेर नि हिँड्छ, दौडिन्छ पनि, दौडिन्छ कि दौडिँदैन भन्ने कुरा हो नि। त्यस कारणले जनसङ्ख्याको चाप कतापट्टि छ, राजनीतिमा पनि त्यही त हो, जनसङ्ख्याको चाप तराई बेल्टमा बढी छ, धनगढीमा अहिलेसम्म कसरी सुरसार गरेको छ, धनगढीमा खोल्न पर्दैन, हामी जनताप्रति उत्तरदायित्व होइन, सुदूरपश्चिमलाई हेर्नु पर्दैन।
नक्कली बिरामी ल्याएर
मनमोहनको नाममा सकिन्छ भने आजै यो हाम्रो केपी कमरेडले पनि हेरिरहनु भएको छ यहाँ होइन, एकदम राष्ट्रवादीको रूपमा चिनिनु भएको छ, एकदम सम्मान गर्छु म त उहाँलाई होइन, एकदम उहाँको लिडरसिपमा एकदम राम्रो काम भएको छ।
यसपालिको बजेटमै आएको छ धनगढीमा खोल्ने भनेर,
यो बजेटमा यो धनगढीमा खोल्ने मनमोहनको नाममा खोल्नु पऱ्यो यहाँ होइन।
होइन?
मनमोहन एकदम आदरणीय लिडर हो, एकदम राम्रो कुरा होइन होइन होइन।
त्यो डिक्टेट गर्ने अधिकार तपाईँलाई कहाँबाट आयो?
त्यो मैले आग्रह गरेँ, मैले डिक्टेट गरेँ, मैले आग्रह गरेँ
पहिलो आग्रह अनुभव गर्नुभयो, तपाईँलाई धन्यवाद छ। पहिलो कुरो के छ भने हेर्नुहोस् त, कतिसम्मको विडम्बना। 8 वर्ष अगाडि तपाईँले लेटर अफ इन्टेन्ट दिनुहुन्छ काठमाडौँमा खोल्नको लागि, त्यसको कारणले तपाईँको लेटर अफ इन्टेन्टको कारणले ऊ चाहिँ अरबौँको लगानी लगाउँछ खोजेर, होइन? तपाईँ प्रत्येक वर्ष 10-10 लाख रुपियाँ लिएर रिन्यू गर्नुहुन्छ त्यसलाई, है? रिन्यू गर्दै अब इन्फ्रास्ट्रक्चर पुरा भयो कि भएन भन्दै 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 तपाईँले आफैले आह्वान गर्नुहुन्छ कि तपाईँ एप्लाई गर्नुहोस् है 10 करोड रुपियाँ फ्रिज गरेर, अनि त्यसपछि तपाईँले टिम पठाउनुहुन्छ जाँचेर तपाईँले चाहिँ अगाडि बढ्नुहोस्, तपाईँलाई हुन्छ भनिसकेपछि अनि तपाईँ रोकिदिनुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ अब यसलाई चाहिँ लिएर जाऊ अन्त धनगढीबाट बाहिर।
होइन, मैले त्यो भन्नु, मैले एउटा
किन सुन्नु, तपाईँले भनेको छैन, तपाईँको कुरै सिद्धियो। यो आम रूपको कुरा गरेँ कि यो कतिसम्म घोर अन्याय हो। नेपालको सर्वोच्च अदालतले भनेको छ लेजिटिमेट एक्सपेक्टेसन, तपाईँको वैध अपेक्षाको कारणले उसले गरेको छ। अब रह्यो त्यसको कारणले के क्वालिटीहीन गर्ने त होइन। म भन्छु आज पनि जहाँ छ कति सिट मात्रै क्वालिटी दिन सक्छ।
त्यस कता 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 तपाईँका केही नेताहरूको ध्यान चाहिँ केही मेडिकल कलेज
सुन्नुहोस्, कता कता मात्रै होइन, राष्ट्रलाई घात गर्न पाइन्छ कि पाइँदैन? सुन्नुहोस्, ठुल्ठुलो कुरा गरेर तपाईँको चाहिँ नि ठुल्ठुलो कुरा गरेर अनसन बसेर राष्ट्रका अरबौँ रुपियाँ बाहिर पलायन गराउन पाइन्छ कि पाइँदैन? राष्ट्रकै सम्भावनाहरूलाई खत्तम बनाउन पाइन्छ कि? तपाईँले अघि कति राम्रो कुरा उठाउनुभयो। नेपालमा यदि विदेशमा हुने सेवाहरू हामी दिन सक्यौँ भने नेपालमा मान्छे बस्दै बस्दैन। आज म दावाका साथ भन्छु, प्रस्तावित मनमोहन मेडिकल कलेजमा नेपालमै नभएको, साउथ एसियामा नभएको रिब फिक्सेसन सर्जरी हामीले सुरु गऱ्यौँ अमेरिकाको सल्ट लेक सिटीको युनिभर्सिटीको आधारमा। हामीले ओजोन थेरापी, घाउ निको नहुने ओजोन थेरापी, नयाँ थेरापी ल्याएका छौँ। हामीले वृद्ध अवस्था जेरोन्टोलोजीको एउटा रिसोर्स अस्पताल बनाएर नेपालभरिका 40 जना विभिन्न सरकारी अस्पतालका व्यक्तिहरूलाई यो जेरोन्टोलोजी, जेरियाट्रिक मेडिसिन नेपालमा भएन, यसलाई अगाडि बढाउँ भन्दैछौँ। हामीले बरु केमा स्टिक हौँ न, अघि कुराहरू आयो क्वालिटी क्वालिटी क्वालिटी, यदि गरेको छ सजाय गर्नुहोस् न, त्यसको मेकानिजम छैन, त्यसको लागि बसौँ, सँगै हिँडौँ, कोही पनि त्यसको विरोधमा छैन। विरोधमा के को छ भन्दा राष्ट्रभित्र नेताहरूले उपचार गराउन् या कोही पनि बाहिर नजाउन् भन्ने कुराको चाहिँ नि हामीले विरोध गर्ने।
राष्ट्रभित्र राम्रो एजुकेसन दिउँ भन्नेको चाहिँ नि निषेध गरिदिने।
होइन तपाईँले होइन
अनि तपाईँले जुम्लामा गल्ती गर्यो, धनगढीमा खोल्दैछ सरकारले, बजेट भाषण भइसकेको छ।
मैले डाक्टर साहब एउटा कुरा बुझ्न चाहेँ, देशभित्र क्वालिटीको चाहिँ तपाईँको चिकित्सा क्षेत्र बनाउने नाममा मेडिकल कलेजहरूको मात्रै बिगबिगी र मेडिकल कलेज मात्रै धेरै खोलेर स्वास्थ्य क्षेत्र बलियो हुने त होइन नि, के हो डाक्टर साहब?
हजुर हजुर, कति म तपाईँलाई कति राम्रो कुरा गर्नुभयो, सुन्नुहोस्।
होइन
तर मेडिकल कलेज खोलेर यदि चाहिँ नि तपाईँको के छ भने यो खोल्न यति मजाक छैन। यो 20 वर्षमा सुन्नुहोस्, 20 वर्षमा प्राइभेट सेक्टरमा 18वटा मात्रै मेडिकल कलेज आयो, के यस्तै बिगबिगी थियो र?
यसमा कुनै न कुनै रूपको
बङ्गलादेशमा 129वटा मेडिकल कलेज खोल्यो 20 वर्षमा, नेपालमा जम्मा 18वटा आयो, यो पनि बढी भयो। अब रहेको कुरो के छ भने तपाईँको सम्भावना छ, पोखरा सुन्दर सहर छ, काठमाडौँ सुन्दर सहर छ, यसमा विदेशीहरू पनि आएर पढिदिन्छन्। पुणेमा, यही पुणेमा 11वटा युनिभर्सिटी छ भारतको, त्यहाँ 25,000 विद्यार्थी विदेशी विद्यार्थी पढ्छन्। पूर्वको अक्सफोर्ड भन्दो रहेछ, आफै गएर हेरेर आएँ होइन। अब तपाईँका विद्यार्थीहरू बाहिर जान चाहिँ तपाईँलाई बहुत खुसी आनन्द। अनि नेपालमा दुईटा चारवटा एउटा होइन, काठमाडौँ सेचुरेसन हुन्छ आफै, तपाईँले पाउँदै पाउँदैन। तपाईँ घटिया काम गर्नुहोस्, घटिया सर्भिस दिनुहोस्, नेपालमा भएका अस्पताल बन्द हुन्छन्,
होइन
डाक्टर साहब यो मेडिकल कलेजको विषयमा चाहिँ के छ?
भएका चाहिँ मेडिकल कलेज बन्द हुन्छ। अर्को कुरो छ, उसले राज्यको जिम्मेवारी पनि छ, उसले निःशुल्क पनि दिएको छ,
होइन, जस्तो के छ भने मेडिकल कलेज हामीले पुग्यो भनेर भनेकै छैनौँ हेर्नुहोस् होइन। मेडिकल कलेज चाहिँ डिसेन्ट्रलाइज हुनु पऱ्यो। हामी सङ्घीय राज्यको कुरा गर्दैछौँ, सङ्घीय राज्यमा मेडिकल कलेज हुनु काठमाडौँमै मात्र सेन्ट्रलाइज भयो, एभ्रिथिङ is Kathmandu centralise होइन।
त्यसमा दुई मात्रै छ नि
काठमाडौँमै सेन्ट्रलाइज गर्नु भएन। जस्तो मनमोहनको कुरा पनि मेरो लेटर अफ इन्टेन्ट दिनुभयो, उहाँले मात्र होइन अरूहरूले पनि पाएको छन् कि लेटर इन्टेन्ट, उहाँहरूले राम्रो काम गर्नुभयो होला, उहाँले यहाँ आएर बोल्नु भएको छ होइन, अरूहरूले राम्रो काम गरेर ब्याक हटेका छन्, कुरा त्यति मात्र हो हेर्नुहोस् होइन।
स्वत।
तर म त के भन्छु भने मनमोहन मेडिकल कलेजलाई चाहिँ नि त्यो सरकारीकरण भन्दा पनि मनमोहनको नाममा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्नुपर्छ, त्यो एडभोकेसी गर्नु म तपाईँको फर्ममा पनि आएको आज कि होइन। मनमोहन जस्तो लिडर जसले एकदम क्लिन लिडरको रूपमा छाप छोडेर जानुभएको छ, उहाँको नाममा केही संस्था बन्नु पर्दैन। तर यहाँ पुरा उठ्ला गणेशमानको नाममा बन्नु पर्ला, अर्को नाममा अर्को नाममा बन्नु पर्दा, त्यो कुरा चाहिँ फेरि थाहा राखौँला होइन। तर हिजो विश्वेश्वर प्रसाद कोइरालाको नाम भन्दा कुनै कम्युनिस्टहरूले विरोध गरेको थिएन नि। त्यस कारण योमा चाहिँ नि प्रजातान्त्रिक साथीहरूले पनि सपोर्ट गर्नुपर्छ र मनमोहनको नाममा स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्नुपर्छ, राज्यले बजेट छुट्याउनुपर्छ होइन, यो अगाडि बढ्नुपर्छ।
ल धन्यवाद।
अर्को कुरा के छ भने मेडिकल कलेजमा क्वालिटी एनालाइसिस गरेर जस्तो भनौँ भने हामी चाहिँ नियमनकारी निकायहरू छन् नि, नियमनकारी निकायहरूले नियमन गरिदिनु पर्यो। सानो मुलुक चाहिँ सबैका शक्ति केन्द्रहरू धाउने इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि यो लेटर अफ इन्टेन्ट आएका हुन् कि धेरै कलेजहरूले लिएका छन् कि कतिपय ब्याक हुनु हो, उहाँहरूले काम गरे हो नगरे होइन म भन्दिनँ। तर के भन्दा काठमाडौँमा चाहिँ कन्जस्टेड भयो, ए तपाईँहरू बाहिर गरिदिनुहोस् भन्नु गोविन्द केसी सरको मागमा पनि त्यही छ। यहाँ बेसिक साइन्सको ब्लक राखेर धादिङ जाँदा नि हुन्थ्यो, अथवा सक्नुहुन्छ भने त म त के भन्छु भने एडभोकेसी गर्छु हजुर, धनगढी जानुहोस् होइन, म त एडभोकेसी गर्छु होइन।
समस्या भयो। अहिले प्रस्तावितमै धादिङ छ, त्यसको मुख्य कार्यालय धादिङ छ।
त्यस कारणले गर्दाखेरि मेडिकल कलेज पुग्यो भने छैन, यसलाई त किनभने जनसङ्ख्याको अनुपातमा निर्धारण गर्ने हो र विदेशीलाई कति सिट तोक्ने हो, कति पढाउन सिट तोक्ने हो, त्यसको विज्ञता हामीसँग छ कि छैन त्यो जाँच गरेर दिउँ, त्यो नदिउँ भन्ने पक्षमै छैन। म पनि एज एउटा टिचर पनि हो होइन। त्यस कारणले गर्दाखेरि हामीले क्वालिटी एडुकेसन जस्तो शशाङ्क कोइरालाको उपचार भएन र हिजो दबाब आएको होइन र होइन, एयर एम्बुलेन्स लिएर रेडी भएको थियो नि त नेपाली काङ्ग्रेसको नेताहरू, तर त डाक्टरहरूले त भने त उहाँकै वाइफ पनि डाक्टर भएको कारणले अहिले बेला भएको छैन भन्दाखेरि त उपचार त हुँदो रहेछ त यहाँ होइन। त्यस कारणले गर्दा विश्वास पनि गर्नु पऱ्यो होइन। क्वालिटीमा कम्प्रोमाइज भएको होला, तर यो ग्लोबल मार्केटमा चाहिँ तपाईँको यो एकदम ओपन मार्केटमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्, तर राम्रालाई छान्न पनि सक्नुपर्छ। तर के छ भने मेकानिजम हामी के पनि नभएको, मेडिकल साइन्स जिरो भएको त होइन नि यार। म त यहीँ पढाए मान्छे हो, मैले एमडी पनि यहीँ गरे हो, एमबिबिएस पनि यहीँ गरे हो, मेरो विज्ञता जाँच मैले दुईपटक जाँच पनि दिए हो होइन। त्यस कारणले गर्दाखेरि हामी एकदम कम छौँ भने होइन, हामीलाई अझ स्ट्रेन्थेन गर्नु पऱ्यो, हाम्रो गुणस्तरमा अझ गर्नु पऱ्यो होइन। त्यस कारणले गर्दा गोविन्द केसी सरका कतिपय कुराहरू कन्स्ट्रक्ट, मेरो पनि व्यक्तिगत कुराहरू छन्, कतिपय कुराहरू उहाँ सरले गरेको अलिकति अनसन अनसन भन्नुभएको कुरामा मेरो, तर मेजर कुराहरूमा चाहिँ नि स्टेक होल्डर जस्तो भनौँ न, कार्यान्वयन गर्ने निकाय त गोविन्द केसी सर होइन नि त, कार्यान्वयन गर्ने निकायले त कार्यान्वयन गर्नु पऱ्यो नि त। अब अस्ति सरले भनौँ न इन्ट्रान्स एक्जामिनेसनको कुरा हेर्नुहोस् त, काठमाडौँ युनिभर्सिटीले इन्ट्रान्स एक्जामिनेसन गर्दा गडबडी आयो हेर्नुहोस् है। अब त्यो विद्यार्थी भर्ना पनि भइसक्यो होइन। अब त्यसमा विभिन्न अब त्यो कानुनी रूपमा तुरन्तै आयोग बनाएर छानबिन गरिदिनु पर्छ नि त राज्यले, खोइ गरे त, त्यो त हामी त तयार थियौँ त छानबिन गर्नलाई, अनि त्यो पनि बनाएन। अनि त्यसपछि आएर 35 लाख कार्यान्वयन गर्ने कुरामा त तुरन्तै छानबिन समिति बनाइदियो त कुन चाहिँ मेडिकल अन्डर टेबल पैसा लिइरहेछ, तर 35 भनेको छ 60-70 लाखसम्म असुल उपर गरिरहेछ, अनि अभिभावकहरूले तिरिरहेछ, त्यो अभिभावकहरूले तिर्ने किन जसको अभिभावकहरू केटाकेटीहरू पढ्नु छ नि त्यस्ता अभिभावकले पैसा हाल्छ नि त, पढ्ने निकालले त हाल्दैन नि त पैसा। अनि यी कुराहरू नियमन गर्नको लागि चाहिँ नि उहाँसँग हाम्रो एकबद्धता हो भन्ने कुरा मात्र हो। हेर्नुहोस्
दिनेश त्रिपाठीजी, जस्तो तपाईँलाई लाग्छ स्वास्थ्य क्षेत्रमा जस्तो चाहिँ नेपालमा नेताहरूलाई विश्वास नहुनुको पछाडि चाहिँ स्वास्थ्य क्षेत्रमा कमी कमजोरी भएको र अहिले जुन पछिल्लो समय छ यो मेडिकल कलेजहरूकै किस्सालाई लिएर अलिक बढी चलखेल भएको हो कि भन्ने तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, मेरो विचारमा एउटा कुरा के हो भने यो पहुँचको आधारमा मापदण्डविहीन तरिकाले यो मेडिकल कलेज खोल्ने अनुमति दिएको छ। र त्यही रूपमा चाहिँ के छ भने यो अस्पतालहरू पनि हेर्नुहोस् न, हरेक टोल टोलमा अस्पतालहरू खोलेको छ। त्यो कति त्यसमा मापदण्डहरू पुरा भएको छ, त्यसमा प्रपर एक्सपर्ट डक्टरहरू छन् कि छैनन्। मेडिकल कलेज खोलेर मात्रै भएन नि, त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहियो र त्यसको लागि राज्यको त्यो प्रायोरिटीमा पर्नु पर्यो। र खालि के छ भने यसलाई एउटा नाफा मूलक एउटा इन्डस्ट्रीको रूपमा, अत्यधिक एउटा चाहिँ के छ भने प्रफिट बनाउने इन्डस्ट्रीको रूपमा यसले लिँदाखेरि न साराको त्यसमा पैसा हाल्न खोजिरहेको छन्। वास्तवमा यो 35 लाख रुपियाँ जुन क्यापिटेसन फी लिने या डोनेसन लिन पाउने जुन गरायो त्यो नै स्क्रैप गर्नुपर्छ, त्यो नै हटाउनुपर्छ। त्यो चाहिँ संविधानले परिकल्पना गरेको जुन इक्वालिटीको राइट्सको एगेन्स्टमा हो। यसको मतलब 35 लाख तिर्न पाउने सक्नेले चाहिँ डाक्टर हुने, 35 लाख तिर्न नसक्ने डाक्टर नहुने। र त्यसैले गर्दाखेरि यो सारा चाहिँ के छ भने यो विकृति आएको कारण पनि त्यही हो। र गोविन्द केसीजीले त राम्रो कुरा के उठाउनु हो भने कि यसलाई निःशुल्क गर, यसमा चाहिँ के छ भने यसरी यो डोनेसन नगर, डिसेन्ट्रलाइज गर। जसो भन्नुहोस् न, हरेक प्रान्तहरूमा हस्पिटल्सहरू खोला। काठमाडौँमा बन्नु हुँदैन भन्ने होइन, तर सबै कुरा ओभर सेन्ट्रलाइजेसन
यो सरकार जस्तो गोविन्द केसीसँग 7वटा चाहिँ उहाँले 7 पटक अनसन बस्दाखेरि सातैपल्ट तपाईँको विभिन्न खालका सम्झौताहरू भएर उहाँको अनसन तोडाइयो, तर कार्यान्वयन तहमा गइसकेपछि तपाईँको कार्यान्वयन भएको जस्तो देखिएन। कारण के होला तपाईँको बुझाइमा?
होइन। कारण के हो भने हाम्रो जुन स्टेट छ नि त्यो पनि एउटा भेस्टेड इन्ट्रेस्टहरूको कब्जामा छ। एउटा तन्त्र, एउटा के छ भने अदृश्य तन्त्रले चाहिँ के छ भने हाम्रो स्टेट मेकानिजमलाई कन्ट्रोल गरेको छ, जसले मेनिपुलेट गर्छ, जसले चाहिँ के छ भने एउटा गुरनाथ मिन्डलले एउटा किताब लेखे नि एसियन ड्रामा, त्यसमा उनले एउटा उदाहरण दिन्छन् soft state syndrome. Soft state syndrome भनेको के हो भने एउटा यस्तो राज्य जो आफ्नो कानुन चाहिँ कार्यान्वयन गर्न सक्दैन, एउटा यस्तो राज्य जो चाहिँ आफ्ना पोलिसीहरू कार्यान्वयन गर्न सक्दैन, किन राज्य यति कमजोर छ, यति करप्ट छ कि त्यसले चाहिँ के छ भने जनताको हितमा कामै गर्न सक्दैन। त्यसलाई के गर्छ भने एउटा निहित स्वार्थी तत्त्वहरूले या जसलाई माफिया भनौँ जे भनौँ या भ्रष्ट तत्त्वहरूले के गर्छ भने राज्यलाई आफ्नो इन्ट्रेस्टमा चाहिँ के छ भने मोनोपोलाइज गर्छ।
एक्ज्याक्टली
र वास्तवमा के छ भने राज्य पनि के भइदिन्छ भने राज्य भनेको त सबैको ओनरसिप हो नि, सबै नागरिकको लागि हो नि। त्यसमा पनि जो कमजोर छन्, वञ्चित छन्, मार्जिनलाइज छन्, तिनीहरूको इन्ट्रेस्टमा राज्यले फङ्सन गर्नु पर्यो नि। तर के भइदिएको छ भने राज्य नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ। एउटा सर्टेन सेक्टरले के छ भने राज्यलाई चाहिँ के छ भने मोनोपोलाइज गरिदिएको छ। त्यसको चाहिँ के छ भने त्यसको इन्ट्रेस्टमा चाहिँ राज्य, नेपाल एउटा यस्तो मुलुक भइसक्यो हेर्नु जहाँ पोलिसी करप्सन छ, कानुनै चाहिँ के छ भने गलत बनाएर पोलिसी नै रङ बनाएर चाहिँ के छ भने भ्रष्टाचार गर्ने र त्यसले गर्दाखेरि के छ भने माफियाहरूलाई, करप्ट मान्छेहरूलाई बेनिफिटेड गर्ने र जनतालाई चाहिँ हार्म गर्ने। यो त कस्तो छ भने जसो भन्नु 35 लाख लिन पाउने भनेको त के हो भने यो पोलिसी करप्सन होइन। तपाईँले एउटा करप्सनलाई चाहिँ लिगलाइज गर्न मिल्छ, किन लिन पाउँछ? त्यसलाई चाहिँ के छ भने एउटा मेडिकल एजुकेसनलाई अत्यधिक नाफाखोरहरूको जमात बनाउन मिल्छ? यो त के छ भने एउटा सर्भिस इन्डस्ट्री हो, हस्पिटल भनेको सर्भिस इन्डस्ट्री हो। एजुकेसनलाई चाहिँ के छ भने व्यापार बनाउन मिल्छ? दुनियाँमा कहीँ पनि त्यस्तो पाइँदैन। दुनियाँमा कहीँ पनि एजुकेसनलाई यो हदसम्म चाहिँ के छ भने च्यारिटी हो। त्यो त के छ भने जसले म पब्लिकमा कन्ट्रिब्युट गर्छु त्यसले हो एजुकेसन। यहाँ त के छ भने सारा नाफा गरौँ, यहाँ चारजना मान्छे ए यसो भन्दाखेरि नाफा केमा हुन्छ, होइन नाफा केमा हुन्छ भन्दाखेरि मेडिकल कलेज खोलेर हुन्छ।
सरको कुरालाई मैले एड गरेँ एउटा,
किनभने अहिले तुरन्तै 35 लाख त देखाएर हो, ब्याकडोरबाट अरू कति लिन्छ कति लिन्छ, होइन होइन
होइन सरको कुरालाई मैले एड कहाँनिर एड गरेँ भने त्यही कुरामा जस्तो राज्यमा स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ। हाम्रो राज्यको सबभन्दा ठुलो गल्ती भनेको के छ भने हामी स्वास्थ्यमा पनि सबै निःशुल्क दिन सकिरहेको छैनौँ, शिक्षामा पनि निःशुल्क।
अत्यधिक तपाईँको
त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा पनि प्राइभेट अर्गनाइजेसनहरू हाबी भएको छन्, शिक्षामा पनि प्राइभेट अर्गनाइजेसन हाबी भएको छन्। यो त गभर्मेन्टको कुरा हो यार, गभर्मेन्टले हामीले भनिरहेको छौँ त बारम्बार, गभर्मेन्टले यसलाई चाहिँ टेक ओभर गर्ने मेकानिजम लिएर आओस् न। It will take a time, तपाईँको 5-10 वर्ष, 10 वर्ष 15 वर्ष लाग्न सक्छ, किनभने यसलाई फ्री गर्नुपर्छ भनेर जस्तो मानव अधिकार के अरे नैसर्गिक अधिकार हो, बाँच्न पाउनुपर्ने भनेर संविधानमा लेख्ने होइन, तर जाँदाखेरि नपाउने जुन मेकानिजम छ नि त्यो त उयो नियम त बनायो, कार्यान्वयन भएन नि। अनि त्यसको कार्यान्वयन फेजमा जानको लागि त हामी एकदम लाग्नुपर्छ कि होइन।
यो स्वास्थ्य क्षेत्रमा
अब यो जस्तो अमेरिकन
किनभने यो त as a matter of rights हेर्नुहोस् है, जस्तो संविधानले भन्यो स्वास्थ्यको अधिकारलाई।
श्रीलङ्कामा हेर्नुहोस्, श्रीलङ्कामा उच्च शिक्षासम्म निःशुल्क छ होइन। त्यस कारणले गर्दा उनीहरू पढ्न जान ती पाउँछ, उनीहरू मेडिकल एडुकेसन सबै फ्री छ। जस्तो हामीले त्यो मेकानिजम ल्याउनु पऱ्यो नि त, मेकानिजम नल्याएको कारणले गर्दा हिजो राज्यले दिएको कुरा हो, जस्तो फीको कुरा राज्यले नै निर्धारण गरिदिएको हो, हजुर राज्यले निर्धारण गरेर मेडिकल कलेज
फेरि एउटा कुरा म तपाईँले भनौँ, एउटा कुरा भनौँ, संविधानमा लेख्दाखेरि चाहिँ समाजवाद उन्मुख राज्य प्रणाली भन्ने, अनि चाहिँ के छ भने आधारभूत चाहिँ के छ भने सेवालाई चाहिँ के छ भने अत्यधिक मुनाफाखोरहरूको हातमा लैजाने, अत्यधिक रूपमा चाहिँ जस्तो स्वास्थ्य र शिक्षा भनेको डाक्टर साहबले भने एकदमै राइट टु लाइफसँग सम्बन्धित हो। अनि यसलाई अत्यधिक चाहिँ के छ भने यो मुनाफाखोरहरूको हातमा दिन मिल्छ? स्टेटको लाइबिलिटी होइन, स्टेटले चाहिँ इन्स्योर गर्नु पर्दैन। त्यसमा पनि के छ भने क्वालिटी एजुकेसन पनि हुनु पर्यो, क्वालिटी हेल्थ पनि हुनु पर्यो र एक्सेसिबल हुनु पर्यो, त्यो पहुँच युक्त हुनु पर्यो।
डाक्टर साहब
अनि यो बडो राम्रो कुरा आएको छ।
होइन तपाईँको
वास्तवमा यसैमा म सहमत छु। र के छ भने नि यसैको खिलाफमा डाक्टर गोविन्द केसीको व्यवहार यसको ठ्याक्कै खिलाफमा छ, म प्रमाणित गर्छु नि, म त यसमा सहमत छु।
होइन डाक्टर गोविन्द केसीले पनि उठाउनु भयो यही हो। होइन होइन, तपाईँको भनाइ चाहिँ कहाँनिर कस्तो रह्यो भने होइन, मैले जोड्न चाहेँ तपाईँको भनाइबाट चाहिँ के बुझिन्छ भन्दाखेरि मान्छे चाहिँ यो राम्रै मान्छे हो, तर यसले लगाएको प्यान्ट चित्त बुझेन भने जस्तो टाइपको गर्नुभयो कि जस्तो लाग्यो कि तपाईँको आशय कता कता त्यतातिर गयो जस्तो लाग्यो मलाई।
तर कस्तो भइदियो भने म भन्छु नि त, मलाई भन्न दिनुभयो म भनिहाल्छु। म तपाईँलाई एक हजुर भन्नु, हजुर यस्तो भयो कि जस्तै तपाईँले नि सत्य बोल्नुपर्छ, कानुन मान्नुपर्छ, अपराध गर्नुहुन्न, गल्ती गर्नुहुन्न भन्ने थाहा छ। यस्तै तपाईँले के गर्नुहोस् भने आफ्नो इन्ट्रेस्टमा डिन बनाउनुहोस्, एउटा मान्छे बसिदियो अब गर्नुहुन्छ कि? अब तपाईँ कानुन पनि यस्तै तरिकाले बनाउनुहोस्। एउटा आयोगै बनाएको छ, अब संसदमा आउला, म हेरौँला, हामी हेरौँला त्यसले राष्ट्रलाई कतिको फाइदा बेफाइदा, त्यसका कुन कुन बुँदामा के छन्, होइन? यस्तो खालको बाध्य बनाउने कामहरू एउटा जमात, एउटा मान्छे छ जो चाहिँ अलिकति अनसन गर्न सक्छ, बिहाबारी गरेको छैन, अनसन गर्ने बानी पनि छ, 10-8 दिन 20 दिन बस्न सक्छ।
अथवा अनसन गर्नु अनसनलाई बानीको रूपमा भनिदिनुहुन्छ
त्यसको पछाडि त्यसको पछाडि सुन्नु न, मलाई भन्नु दिनुहोस् न, तपाईँ मेरो कुरा त सुन्नुहोस्। दर्जनौँ उदाहरण दिएको छु यार, मैले दर्जनौँ उदाहरण दिएको छु। अब यो मेरो धारणा हो। अब उहाँको अनसनलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? दुरुपयोग नगरौँ भन्ने मात्रै हो। केमा नगरौँ भने राज्यलाई अनावश्यक कुराहरू, पोलिसी विपरीत, संविधान विपरीत तपाईँ चाहिँ काम गराउनको लागि बाध्य नगरौँ। एक दोस्रो कुरो, मेडिकल एजुकेसनहरू टोटल फ्री गर्ने नेपालीको लागि, नेपालमा तपाईँले चाहिँ टोटल फ्री गर्न सक्ने हैसियत भए गर्न सकिन्छ, गर्नुपर्छ। म सहमत छु, म एकदम टोटल सहमत छु। भए बर्का जति प्राइभेट मेडिकल कलेज छन् सबैलाई चाहिँ प्राइभेटाइज गर्छौँ। तर कुरा के चाहिँ हो भने यतिले तपाईँ पुग्दैन। तपाईँ अहिले ग्लोबलमा हुनुहुन्छ, यहाँ पढ्न नपाउने बाहिर जान्छन् होइन, त्यहाँ त फ्री छैन। तपाईँले यहाँ चाहिँ नदिएको कुरा यहाँ कम्तीमा हामीले के गर्यौँ भने निजी लगानीलाई 10% 20% फ्री बनाएर 200 300लाई फ्री बनायौँ, सरकारीलाई हामी टोटल फ्री गरौँ। अझै पनि चाहिँ म सहमत पनि छु, जति जति सरकारी प्रतिष्ठानहरू छन् सरकारीबाट उनीहरूलाई फ्री गरौँ। यस्ता कुराहरूमा हामीले ध्यान दिउँ न। यसका लागि अनसन गर्नै पर्दैन, यसका लागि त लबिङ गरे पुग्छ। यस्ता कुराहरूलाई। अर्को कुरो, स्वास्थ्यलाई निःशुल्क पार्ने कुराहरू, तपाईँको शिक्षालाई निःशुल्क पार्ने कुराहरू, शिक्षामा अझै प्राइमरी एजुकेसनदेखि तपाईँको बोर्डिङ स्कुलहरू छ होइन, यस्ता कुराहरूलाई तपाईँले कसरी चाहिँ समावेश गर्दै जाने, यस्ता कुरामा संविधानमा पनि संवेदनशील छौँ, हामी पनि संवेदनशील छौँ। र हामीले के भनिरहेका छौँ भने अब इन्सुरेन्सबाट हुन्छ कि युनिभर्सल हेल्थ कभरेज, सबैलाई स्वास्थ्य सेवामा पहुँच बनाऊ होइन, राज्यले कभर गरिदियोस्। यदि कसैले तिर्न सक्दैन भने एउटा लेभलसम्मको त फ्री गर्नै पर्यो, संविधानमै लेखेको छ आधारभूत, त्यसको परिभाषा ल्याउँ हामी। अहिले हामी त्यसमा काम गर्दैछौँ, समितिबाट निर्देशन दिइरहेछौँ, यसमा कहीँ दुई मत होइन। अहिले के हो भने गोविन्द केसीको अनसनको दुरुपयोग गरेर मुलुकमा गुणस्तरीय स्वास्थ्य संस्थाहरूलाई, गुणस्तरीय जनशक्ति पैदा गर्ने कुरालाई, मुलुकभित्रैका लगानी प्रवर्धन गर्ने कुरालाई निषेध गर्दै जान्छ, ध्वस्त हुन्छ, पछाडि पर्छ, राष्ट्रघात अगाडि बढ्छ।
होइन। तपाईँहरूको
र हेर्दाखेरि बडो सुहाउँदो, एकदम सुन्दर चेहरा छ, बाहिर यत्रो त्याग गरेको छ, भोकै प्यासै भएछ, जनताको हितमा ठ्याक्कै उल्टो काम भइरहेछ। तपाईँलाई म दुईटा उदाहरण दिन्छु। दुईजना मान्छे रोए, बङ्गलादेशमा उसो मान्छे समुद्रमा डुबेर मर्यो, नेपालमा पढ्न पाइएन, मैले पठाएँ, मेरो छोरा मर्यो भने।
होइन होइन
अर्को दुईजना तपाईँको चाहिँ भएको थियो, गोविन्द केसीको कारणले 20 सिट घट्यो, किनभने 135 50 पढाउने 135 पढाउने 150 पनि पढाउन पाउँछ, त्यो घटाइदिएको हुनाले उसले पढ्नै पाएन दलितका छोराछोरी।
होइन, यो विषय दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ डाक्टर गोविन्द केसीको अनसन र त्योसँग सम्बन्धित विषयवस्तुका बारेमा। र यो आजको सन्दर्भमा फेरि एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।